यहाँ अतिथिहरू जोडिँदै गर्दा गर्दै केही अलिकति पृष्ठभूमि पनि राख्दै गरौँ। यहाँहरूलाई स्वागत छ हाम्रो समसामयिक नीति मन्थन श्रृङ्खलाको 220 अङ्कमा। यहाँहरूलाई थाहा छ, केही साथीहरू नयाँ सायद हुनुहुन्छ। हामी यो सन् 2019बाट सुरु भएको 5 वर्ष भइसक्यो। पहिला चाहिँ Covid Control Support Network Group भनेर सुरु भएको। अहिले अब कोभिड, अर्को कोभिडको कुराहरू पनि छ। आशा गरौँ त्यस्तो नहोला, भइहाल्यो भने पनि हामी सजिलै यसलाई सम्बोधन गर्न सक्नेछौँ। र यो नेपाल डेभलपमेन्ट रिसर्च इन्स्टिच्युट NDRI र रिसोर्स हिमालय फाउन्डेसन्स दुईटा थिङ्क ट्याङ्कहरूले यो मञ्चलाई चाहिँ सञ्चालन गर्दै आएको छ सचिवालयको रूपमा। र अब आजको विषय र प्रसङ्ग त यहाँहरूलाई हामीले निम्तोमा राखेकै छौँ र अतिथि वक्ता पनि आइसक्नु भएको छ। र अब हाम्रो यो जेनजी पुस्ताको रेगुलर अडियन्सहरू धेरै नै हुनुहुन्छ र विगतका दिनहरूमा पनि जेनजी पुस्तालाई रिप्रेजेन्ट गर्दै वक्ताको रूपमा निम्तो गरे र अतिथिको बारेमा अलिकति छोटो परिचय दिनको लागि चाहिँ म कार्यकारी निर्देशक डाक्टर शिखा थापा मगर म अनुरोध गर्छु।
सर, धन्यवाद। सम्पूर्णमा नमस्ते। आज चाहिँ यो समसामयिक नीति संसद श्रृङ्खलाको 2020औँ अङ्कको होइन, Reproductive Justice Now discussing policy gap in safe abortion rights in नेपालमा चाहिँ हाम्रो पुष्पाजीले यसबारे चाहिँ अझै पनि आज प्रेजेन्टेसन दिनुहुन्छ। उहाँको चाहिँ छोटो एउटा इन्ट्रोडक्सन दिँदाखेरि चाहिँ पुष्पा जोशीजी चाहिँ हाम्रो डेभलपमेन्ट सेक्टरमा चाहिँ लगभग 10 वर्षको एक्सपिरियन्स छ उहाँको। त्यो चाहिँ advocating for sexual and reproductive health and rights, comprehensive sexual education, gender equality, sexuality, human rights र safe abortion at national, regional र इन्टरनेसनल लेभलमै छ उहाँको चाहिँ यो यसमा एक्सपिरियन्स। र साथसाथै उहाँ चाहिँ co founder of YOSAN, youth led SRHR advocacy Nepal, र अहिले चाहिँ हाम्रो सोचाइ सोसल चेन्ज मेकर र इनोभेटर्सको चाहिँ त्यहाँ पनि अध्यक्षको रूपमा हुनुहुन्छ। अब चाहिँ अलिकति ढिला नगरिकन म यो फ्लोर पुष्पा जोशीजीलाई दिन्छु अनि उहाँको प्रेजेन्टेसन सुन्नु।
ठिकै छ। Thank you, thank you, Doctor Shikha. Before that, let me acknowledge केही नयाँ साथीहरू पनि हुनुहुन्छ। नयाँ साथीहरू नोइज आइरहेछ। Praveen, can you check that? Okay. नयाँ साथीहरू जो यो मञ्चमा आज पहिलोचोटि जोडिनु भएको छ, उहाँहरूलाई यहाँहरूको कन्ट्याक्ट एड्रेस च्याट बक्समा राखिदिनु होला, सो that आउँदा दिनहरूमा हामीले यहाँहरूलाई सम्पर्क गर्नेछौँ। र आजको डक्टर र एकदमै सेन्सिटिभ र एकदमै महत्त्वपूर्ण छ र धेरै नै वक्ता के अरे अडियन्सहरूले चाहिँ यसको रेकर्डको लागि माग पनि गर्नुभएको छ। रेकर्ड गरिनेछ अवश्य सधैँ चाहिँ, र यसको सबै विगतका यो श्रृङ्खलाको अङ्कहरूको रेकर्ड एनडिआरआईमा उपलब्ध पनि छ, यहाँहरूको रिक्वेस्टमा उपलब्ध गराउन सकिनेछ। यति भन्दै म हाम्रो यस मञ्चको अध्यक्ष पूर्व मन्त्री गणेश शाहज्यूलाई सबै अतिथिज्यूहरू, वक्ताज्यूहरूलाई चाहिँ स्वागत छोटो मन्तव्य राखिदिनको लागि अनुरोध गर्छु। Ganesh sir, over to you.
धन्यवाद डाक्टर साहब। म अहिले अब दोलखामा आएको छु। यो आइसिटी ज्ञान भनेर हामी यो आइटीको कुरोलाई एउटा कार्यक्रमको लागि सबैजनालाई म अब यो यहाँ कनेक्टिभिटीको यो सबैलाई थाहा छँदैछ है, हुनसक्छ। त्यसै सम्पूर्ण सहभागीहरूलाई मैले हार्दिक स्वागत र नमन गर्न चाहन्छु। खास गरी अघि नै ज्या सरले र हाम्रो आजको वक्तालाई पनि हार्दिक स्वागत र अभिवादन गर्न चाहन्छु कि अहिलेको जुन युग छ त्यो जेनजी युगलाई कसरी, अब मलाई त अब यो कहिलेकाहीँ त्यो जेनेरेसनसँग अरू कुरोहरूमा चाहिँ म लागेको हुन्छु, तर खास गरी यो प्रजनन सम्बन्धी यो भोलि बालबालिका हुर्काउने सम्बन्धी यो बारेमा चाहिँ नेपाली समाजमा खुलेर धेरै कम गफ हुन्छ र यसको बारेमा अलि चेतना बढाउन पनि धेरै छ। अब मैले थाहा पाएकै मलाई लाग्छ नेपालमा लिगली अबर्सन गराउने नै भएको मलाई लाग्छ 20 वर्षदेखि चाहिँ मलाई नै थाहा छ। तर मैले कति ठाउँमा यसो कुराकानी गर्यो भने है यो यसलाई तिन किसिमले हेर्छ, एउटा आध्यात्मिक हिसाबले, एउटा चाहिँ यो पाप हो भन्ने आयो। अर्को मधेसमा एउटा कुरामा कस्तो गयो भने चेक गराउने छोरी हो भने त्यसलाई चाहिँ कि त सकभर भ्रूण हत्या र अर्को चाहिँ के भन्छ कहिलेकाहीँ बच्चा भइगयो भने पनि फाल्ने, त्यसको पनि त्यतिकै अनाथ भएर छोड्ने। तेस्रो के छ भने अहिले चाहिँ हाम्रो चाहिँ यो बच्चा कुन उमेरमा पाउने बारेमा पनि जानकारी नहुने र मलाई लाग्छ अहिले संसदमा विवाहको उमेर चाहिँ 18 वर्ष गर्ने कि 20 वर्ष गर्ने यो कुनै एक्टमा चाहिँ छलफल भइरहेछ। त्यसैले हामी एउटा त यसको लिगल आस्पेक्ट्सहरूको बारेमा, त्यसपछि यो समाजमा यसलाई कसरी हेर्छ, त्यसलाई कार्यान्वयनको बारेमा र समाजमा यो विषयको बारेमा अब जसरी भनौँ न हामीले केही वर्षसम्म चाहिँ अलिकता मेन्स्ट्रुएसन हाइजिनको पनि कुरो गर्दाखेरि अहिले पनि समाजमा गफ गर्न र त्यसलाई हेर्ने दृष्टिकोणहरू बारेमा चाहिँ अझै पनि not very clear. अस्ति चाहिँ यो इन्भाइरोमेन्टल पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ अब यो पुरानो सेनिटरी प्याडहरू चाहिँ अलि केमिकल बढी भएर कति ठाउँमा चाहिँ अलिकता क्यान्सर्सहरूको प्रभाव पनि देख्यो भने पनि डाक्टर्सहरूको रिसर्चहरू देखाइरहेछ। So there is so many issues हो कि योसम्म। यो विषय मेरो होइन, मैले खालि एज ए लेम्यान बाहिरबाट हेर्ने यस्तो समाचार पढेको बारेमा चाहिँ यहाँहरूलाई राख्न खोजेको। यति भनेर पुनः सबैजनालाई स्वागत अभिवादन गर्दै के जय सरलाई चाहिँ कार्यक्रम अगाडि बढाउन चाहन्छु। मेरो केही गरी यो म मोबाइल डाटाबाट हो, कनेक्टिभिटीमा केही प्रब्लम भयो भने माफ गर्नु होला, तपाईँसँग सुन्दै गर्छु। धन्यवाद। ल जय sir, over to you.
हस्, धेरै धेरै धन्यवाद अध्यक्षज्यूलाई। सरले एकदमै डायस्पोरामा खोटाङमा भएर पनि जोडिनु भयो र सरको अभिभावकत्वलाई एकदमै हामी नमन गर्छौँ। यति भन्दै म आजको अतिथि वक्ता पुष्पा जोशीज्यूलाई आफ्नो प्रस्तुति 20-25 मिनटमा राखिदिनको लागि अनुरोध गर्छु। पुष्पाजी।
हस्, thank you so much सबैजनालाई र यो मलाई यो अपर्च्युनिटी दिनुभएकोमा पनि धेरै धेरै धन्यवाद हाम्रो नेपाल डेभलपमेन्ट रिसर्च इन्स्टिट्युटलाई। हुन त सेफ अबोर्सनको कुरा एकदमै सेन्सिटिभ र एकदमै यसमा डिस्कसन गऱ्यो भने एकदमै लामो हुन्छ होइन, तर म चाहिँ एज अ स्पेसिफिकली पोलिसी ग्यापहरू के के छन् भनेर चाहिँ प्लस त्यसको अरू नुवान्सेसहरूलाई पनि छुने प्रयास गर्दै 20-25 मिनट जतिको प्रेजेन्टेसन चाहिँ तपाईँहरू माझमा राख्न गइरहेको छु। त्यसको लागि म चाहिँ मेरो स्क्रिन पनि सेयर गर्दैछु है त। सो म मेरो प्रेजेन्टेसन राख्छु, त्यसपछि तपाईँहरूलाई केही क्वेसनहरू छ भने हामी मेरो प्रेजेन्टेसन पछि हामी छलफल पनि गर्न सक्छौँ। र अभियसली यहाँ अरू साथीहरू पनि मैले देखिरहेको छु जसले चाहिँ सेफ अबोर्सन राइट्समै काम गरिराख्नु भएको छ। सो यो चाहिँ अब एकतर्फी भन्दा पनि कुराकानीहरू दुईतर्फी होस् भन्ने चाहिँ मैले अपेक्षा गरेको छु। सो आज चाहिँ हामी विशेष गरेर अबोर्सन अथवा गर्भपतनलाई चाहिँ महिलाको अधिकार अथवा प्रजनन अधिकारको दृष्टिकोणबाट कसरी हेर्न सकिन्छ र नेपालमा चाहिँ गर्भपतन सम्बन्धी के कस्ता पोलिसीहरू छन् र त्यसमा चाहिँ ग्यापहरू के छ त, पोलिसीमा के छ र प्र्याक्टिकली इम्प्लिमेन्ट गर्दाखेरि चाहिँ त्यसमा के कस्ता ग्यापहरू छन्, रियल लाइफसँग चाहिँ कतिको कम्प्याटेबल छ हाम्रो पोलिसी भन्ने कुराहरू पनि हामी गर्न गइरहेका छौँ। र अगाडि बढ्ने क्रममा सबैभन्दा पहिला चाहिँ अब अबोर्सनकै परिचयमा अबोर्सन भनेकै के हो भन्नेमा चाहिँ म सरसर्ती ब्रिफली तपाईँहरूलाई भन्न चाहन्छु, किनभने हामी यहाँ डिफ्रेन्ट ब्याकग्राउन्डका छौँ। अबोर्सन भनेको चाहिँ हाम्रो गर्भलाई एन्ड गर्नु हो होइन। यसलाई चाहिँ हामीले सिम्पली भन्दाखेरि termination of pregnancy independent of the cause भनेर भन्छौँ। कारण जेसुकै भए तापनि यो गर्भ चाहिँ आफै तुहिनु अथवा तुहाउने प्रक्रियालाई चाहिँ हामी गर्भपतन भनेर भन्छौँ। र यो चाहिँ दुई प्रकारको हुन्छ, एउटा स्पोन्टेनियस र अर्को इन्ड्युस्ड। स्पोन्टेनियस भनेको चाहिँ जस्तै हामीले कमनली मिसक्यारिज भनेर सुनिरहेका हुन्छौँ, त्यसलाई हामी स्पोन्टेनियस अबोर्सन भनेर भन्छौँ भने इन्ड्युस्ड अबोर्सन भनेको चाहिँ जस्तै म गर्भवती छु भनेर मलाई थाहा छ र मैले कुनै औषधिहरूको प्रयोग गरेर अथवा कुनै हस्तक्षेप गरेर मैले मेरो गर्भ तुहाउने कोसिस गर्छु भने त्यसलाई इन्ड्युस्ड अबोर्सन भनेर भनिन्छ। र इन्ड्युस्ड अबोर्सनमा पनि यो चाहिँ प्र्याक्टिसमा चाहिँ कस्तो छ भने सेफ अबोर्सन पनि प्र्याक्टिस गरिन्छ भने कतिवटा ठाउँ इभन नेपालमै पनि अब अबोर्सन लिगलाइज भएको 2002देखि हो, तर स्टिल अहिले पनि अनसेफ अबोर्सनहरू चाहिँ धेरै मात्रामा पाइन्छ है। सो अनसेफ अबोर्सन पनि गरिन्छ भनेर चाहिँ मैले भन्न चाहेँ। अगाडि बढ्ने क्रममा चाहिँ अबोर्सन बारेकै डेटा म तपाईँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। यो चाहिँ सबै मैले डब्लुएचओबाट ल्याएको डेटा हो। जस्तै हरेक 10वटा अनइन्टेन्डेड प्रेग्नेन्सी मध्ये 6वटा अनइन्टेन्डेड प्रेग्नेन्सी चाहिँ इन्ड्युस्ड अबोर्सन गरिन्छ संसारभरि भनेर चाहिँ डब्लुएचओले भनेको डेटा हो। सो यसको अर्थ चाहिँ के हो भने अबोर्सन भनेको चाहिँ भइराखेकै हुन्छ र अबोर्सनको निड चाहिँ संसारमा भइ नै राखेको हुन्छ। जस्तै हामीले कति धेरै कुरा गर्छौँ नि होइन, यो गर्भ निरोध साधनको प्रमोसन गर्यो भने त अबोर्सनको खाँचो नै पर्दैन भन्ने एउटा कथन पनि छ, तर त्यो एउटा मिथ मात्रै हो होइन। किनभने कुनै पनि गर्भनिरोधको साधन चाहिँ 100% इफेक्टिभ हुन्छ भन्ने पनि छैन। जस्तै हामीले कन्डमकै इफेक्टिभनेस रेट हेऱ्यौँ भने त्यसको 98% मात्रै छ भने अरू हर्मोनल कन्ट्रासेप्टिभहरू जस्तै डिपो प्रोभेरा, हामीले इम्प्लान्टहरूको हेऱ्यौँ भने त्यसको पनि 99% मात्रै छ। सो गर्भ निरोधको साधनलाई हामीले जति नै प्रमोट गरे पनि त्यसमा फेलियरको चान्सेसहरू पनि अझै पनि छ र अनवान्टेड प्रेग्नेन्सी हुने चान्सेसहरू पनि छ भनेर चाहिँ यो डेटाले पनि देखाउँछ। अनि अबोर्सन चाहिँ एकदमै कमन एउटा हेल्थ प्रोसिड्युर हो होइन। अनि यदि यो चाहिँ तपाईँले डब्लुएचओको रिकमेन्डेसन अनुसार गर्नुभयो भने यो एकदमै धेरै सेफ छ भनेर चाहिँ भनिएको छ है। सो 2003मा चाहिँ डब्लुएचओले सेफ अबोर्सन सम्बन्धी एउटा के पनि कुरा भनेको थियो भने safe abortion is one of the safest medical procedures that exist भनेर भनेको छ। सो यो सेफ अबोर्सन भनेको चाहिँ एकदमै सेफ हुन्छ र यसमा एकदमै धेरै न्यून जोखिम हुन्छ भनेर चाहिँ डब्लुएचओले नै भनेको कुरा हो होइन। यो कुरालाई चाहिँ मैले किन स्ट्रेस गर्न खोजेको भने किनभने अबोर्सन भन्नासाथ हाम्रो समाजमा, हाम्रो जेनरल पपुलेसनमा चाहिँ के धारणा छ भने ओहो यो चाहिँ एकदमै डेन्जरस पो छ कि, यसले चाहिँ अबोर्सन गर्ने व्यक्तिको ज्यानै जान्छ कि भन्ने किसिमको चाहिँ हामीभित्र एउटा धारणा छ होइन। अब त्यो मिडियाले हुनसक्छ अथवा हामीलाई हाम्रो सोसियलाइजेसन प्रोसेसले अथवा अबोर्सन सम्बन्धी हाम्रो जुन जेनरल डिस्कसन छ त्यसको कारणले गर्दाखेरि पनि हाम्रो मनमा त्यस्तो हुनसक्छ। तर सेफ अबोर्सन भनेको चाहिँ एकदमै धेरै सेफ मेडिकल प्रोसिड्युर हो भनेर चाहिँ WHO आफैले नै भनेको छ है। अनि संसारभरि चाहिँ लगभग 45% अबोर्सन चाहिँ अनसेफ हुने गरेको छ। अनि अनसेफ अबोर्सन चाहिँ एकदमै preventable cause of maternal death हो, किनभने सेफ अबोर्सन चाहिँ एकदमै एउटा सिम्पल मेडिकल प्रोसिड्युर हो, त्यो गरेपछि चाहिँ सेफ अबोर्सन हुन्छ। तर त्यसको कमीले गर्दाखेरि कतिजनामा चाहिँ अब नलेज पनि हुँदैन, इन्फर्मेसन पनि हुँदैन, त्यो कारणले गर्दाखेरि चाहिँ धेरै महिलाहरू अनसेफ अबोर्सनतर्फ पनि जानुहुन्छ, जसले गर्दाखेरि चाहिँ उहाँहरूको म्याटर्नल डेथ हुने पनि वान अफ the main रिजनमा unsafe abortion पर्छ है। अनि lack of access to safe, timely, affordable and respectful abortion care is a critical public health and human right issue. So हामीले चाहिँ अबोर्सनलाई एउटा हेल्थ पर्सपेक्टिभबाट मात्र भन्दा पनि ह्युमन राइट लेन्सबाट पनि हेर्न जरुरी छ है। अब अघि नै चाहिँ अलिकति ग्लोबल पर्सपेक्टिभ भयो भने अब चाहिँ हामी स्पेसिफिकली नेपालको ल के छ त, नेपालको चाहिँ कानुनमा चाहिँ कस्तो विकास क्रम छ भनेर चाहिँ म केही यहाँ हाइलाइट गर्न चाहन्छु। जस्तै अघि नै पनि मैले भने नेपालमा चाहिँ सन् 2002मा अबोर्सनले कानुनी मान्यता प्राप्त गरेको थियो र सन् 2002 भन्दा अगाडि चाहिँ यो चाहिँ एकदम कम्प्लिट क्रिमिनलाइजेसन थियो है। अबोर्सन चाहिँ 2002 भन्दा अगाडि कुनै पनि कारणमा चाहिँ कुनै पनि महिलाले गर्नै नपाउने खालको स्थिति थियो। त्यति बेलामा चाहिँ नेपालको म्याटर्नल मोर्टालिटी चाहिँ एकदमै हाई थियो। जस्तै यहाँ तपाईँले स्लाइडमा पनि देख्न सक्नुहुन्छ 539 at 1 lakh, यो भनेको चाहिँ एकदमै हाई हो र त्यो मध्ये पनि त्यसमा एकदमै 50% कन्ट्रिब्युटिङ फ्याक्टर भनेको चाहिँ अनसेफ अबोर्सन थियो। सो तपाईँले इमेजिन गर्न सक्नुहुन्छ है, जति पनि म्याटर्नल डेथहरू हुन्थ्यो 2002 भन्दा अगाडि त्यसको 50% कज चाहिँ अनसेफ अबोर्सनको कारणले हुन्थ्यो।
र त्यसपछि चाहिँ एकदमै धेरै अब यो सिभिल राइट्स अपराइजिङ पनि भयो। यो 47-48को आन्दोलनपछि चाहिँ एकदमै सिभिल सोसाइटीको उदय पनि भयो, जसले गर्दाखेरि चाहिँ वुमेन राइट्समा पनि धेरै प्रोग्रेसहरू भए र वुमेन राइट एक्टिभिस्टहरू, सिभिल सोसाइटीहरूले पनि अबोर्सन लिगलाइजको लागि चाहिँ धेरै कामहरू गर्नुभयो। त्यसपछि फाइनल्ली यो सन् 2002, नेपाली चाहिँ सन् 2059 साल हुन आउँछ है, त्यति बेलामा चाहिँ यो मुलुकी ऐनको 11औँ संशोधनले चाहिँ सेफ अबोर्सनलाई चाहिँ कन्डिसनल लिगलाइज गरेको थियो है। अब त्यति बेलामा चाहिँ सन् 2002मा चाहिँ कुन कुन अवस्थामा गर्भपतन गर्न पाउँथ्यो त भन्दाखेरि 12 हप्तासम्मको गर्भ जुनसुकै कारण, 12 हप्तासम्मको यदि तपाईँको गर्भ छ भने जुनसुकै कारणमा पनि तपाईँले सेफ अबोर्सन एक्सेस गर्न पाउनुहुन्थ्यो भने। त्यसै गरेर 18 हप्तासम्मको गर्भ यदि चाहिँ त्यो गर्भ रेप अथवा हातनाताकरणीको कारणले गर्दा रहन गएको छ भने चाहिँ 18 हप्तासम्मको गर्भलाई चाहिँ गर्भपतन गर्न मिल्थ्यो भने any time in the case where pregnancy poses danger to the life of pregnant woman or to her physical or mental health or fetus, फिटसको एबनर्मालिटी छ, यदि जो गर्भवती व्यक्ति छ उसको ज्यान नै जोखिममा छ भने चाहिँ कुनै पनि बेला प्रेग्नेन्सीको कुनै पनि बेला चाहिँ गर्भपतन गर्न मिल्ने त्यति बेलाको कानुन थियो। र यसपछि चाहिँ अब सुरक्षित गर्भपतनको अधिकार चाहिँ कसरी स्थापित हुँदै गयो त नेपालमा भन्दाखेरि चाहिँ जस्तै नेपालको अहिलेको जुन Constitution of Nepal 2015 छ, त्यसले चाहिँ सेफ अबोर्सनलाई चाहिँ एउटा फन्डामेन्टल राइट होइन, right to safe motherhood and reproductive health भनेर Article 38 right of the women अन्तर्गत चाहिँ रिप्रोडक्टिभ हेल्थलाई चाहिँ एउटा फन्डामेन्टल राइटको रूपमा स्थापना गरेको छ र त्यसलाई चाहिँ यो Safe Motherhood and Reproductive Health Rights एक्टले चाहिँ फर्दर एक्सप्लेन गरेको छ है। अनि यो Safe Motherhood and Reproductive Health Rights Act 2018 भनेको चाहिँ त्यसमा चाहिँ अब सेफ अबोर्सन सम्बन्धी सबै प्रोभिजनहरू राखिएको छ र सेफ अबोर्सनलाई पनि रिप्रोडक्टिभ हेल्थ राइट्सको रूपमा चाहिँ स्थापना गर्नको लागि यो एक्टले एकदमै धेरै महत्त्वपूर्ण भूमिका खेलेको पनि छ। र त्यसै गरेर नेपालको पब्लिक हेल्थ एक्ट 2017ले पनि सेफ अबोर्सनलाई एउटा बेसिक हेल्थ सर्भिसको रूपमा रिकगनाइज गरेको छ र यसलाई चाहिँ यो सेवा निःशुल्क र अफोर्डेबल हुनुपर्छ भन्ने कुरामा पनि जोड दिएको छ। अगाडि बढ्ने क्रममा यो सन् 2002मा जुन किसिमको चाहिँ अबोर्सनसँग सम्बन्धित लिगल प्रोभिजनहरू थियो त्यो चाहिँ चेन्ज भयो 2018मा आएर। र अघि नै मैले मेन्सन गरेँ जस्तै Safe Motherhood and Reproductive Health Rights Act जुन 2018मा इनेक्ट गरेको थियो त्यो अनुसार चाहिँ यो कन्डिसनहरू चाहिँ चेन्ज भयो। त्यसपछि चाहिँ अब कुन कुन कन्डिसनमा गर्न पाउने भयो त भन्दाखेरि गर्भवती व्यक्तिको मन्जुरीमा 12 हप्तासम्मको गर्भ, कारण जेसुकै भए पनि होइन, जे होस् गर्भवती व्यक्तिको मन्जुरी चाहिँ एकदमै अनिवार्य छ यो सबै कन्डिसनहरूमा। अनि त्यसै गरेर यदि त्यो गर्भवती व्यक्तिको ज्यान चाहिँ जोखिममा छ अथवा गर्भपतन गरिएन भने त्यो गर्भवती व्यक्तिको ज्यान चाहिँ खतरामा पर्न सक्छ होइन, अथवा उहाँको चाहिँ शारीरिक अथवा मानसिक स्वास्थ्य नै बिग्रिन सक्छ अथवा जन्मिने बच्चा चाहिँ विकलाङ्ग बच्चा जन्मिन सक्छ भने त्यस्तो अवस्थामा चाहिँ चिकित्सकको सल्लाह अनुसार 28 हप्तासम्मको गर्भ चाहिँ गर्भपतन गर्न मिल्छ अहिलेको कानुन अनुसार। त्यसै गरेर यदि रेप अथवा इन्सेस्टबाट गर्भ रहन गएको छ भने गर्भवती व्यक्तिको मन्जुरीमा 28 हप्तासम्मको गर्भपतन गर्न सकिने कानुन रहेको छ भने अर्को रहेको छ यदि गर्भवती व्यक्ति HIV positive छ र त्यस्तै किसिमको त्यस्तै नेचरको चाहिँ कुनै हेल्थ इस्यु बाट सफर गरिराख्नु भएको छ भने पनि चिकित्सकको सल्लाह अनुसार 28 हप्तासम्मको गर्भपतन गर्न सकिने अवस्था छ भने अर्को भनेको यदि चाहिँ फिटल एबनर्मालिटीहरू छ, जस्तै अब जेनेटिक डिसअर्डरहरू छ बच्चाहरूमा होइन, जस्तै डाउन सिन्ड्रोमहरू, मतलब फिटसमा चाहिँ डाउन सिन्ड्रोम देखिएको छ भने अथवा जन्मिने चान्स, जन्मिएपछि पनि मर्ने चान्स छ होइन, त्यो जन्मिने बच्चाको अथवा फिटस चाहिँ त्यस्तो किसिमको एबनर्मालिटिजहरू छ भने पनि डाक्टरको अथवा चिकित्सकको सल्लाह अनुसार 28 हप्ताको गर्भ चाहिँ गर्भपतन गर्न मिल्छ। र गर्भपतन गर्न मिल्ने अवस्था भनेको चाहिँ महिलाको मन्जुरी छैन भने अथवा गर्भवती व्यक्तिको मन्जुरी छैन भने गर्भपतन गराउन मिल्दैन। त्यसै गरेर हाम्रो अहिलेको कानुन अनुसार चाहिँ भ्रूणको लिङ्ग पहिचान गरेर गर्भपतन पनि गराउन पाइँदैन है। यो भयो अहिलेको कानुन। त्यसै गरेर अब यो कानुन, त्यसै गरेर यो कानुनको विकास कसरी भयो र नेपालमा चाहिँ सुरक्षित गर्भपतनलाई चाहिँ एउटा अधिकारको रूपमा स्थापना गर्नलाई के कस्ता प्रयासहरू भयो भन्ने कुराहरू मैले भर्खरै तपाईँहरूमा प्रकाश पारेँ। र अहिलेको ग्यापहरू चाहिँ के के छन् त पोलिसिज र प्रोग्राममा अनि प्र्याक्टिकल ग्याप्सहरू के के छन् त भनेर पनि मैले केही कुराहरू यहाँ भन्न चाहेँ होइन। अहिलेको चाहिँ एउटा पोलिसी ग्याप भनेको चाहिँ के छ भने होइन, हाम्रो Safe Motherhood and Reproductive Health Rights एक्टमा चाहिँ 28 हप्तासम्मको दुईवटा कन्डिसन छ नि त, मेनली दुईवटा गेस्टेसनल लिमिट छ। तपाईँले याद गर्नुभयो भने एउटा चाहिँ 12 हप्तासम्मको गर्भ जुनसुकै कारण भए तापनि, र अर्को चाहिँ 28 हप्तासम्मको गर्भ यदि अब रेप इन्सेस्ट छ अथवा गर्भवती व्यक्तिको चाहिँ ज्यान जोखिममा छ, मानसिक र शारीरिक स्वास्थ्य जोखिममा छ, यदि फिटल एबनर्मालिटीहरू छ, यदि HIV positive छ, यो कन्डिसनहरूमा भयो होइन। तर हाम्रो अहिलेको नेसनल पिनल कोड एक्ट 2017मा चाहिँ एउटा के मिस्टेक गरिएको छ भने यसको सेक्सन 189को सीमा हेर्नुभयो भने यसमा 18 विक्स भनेर लेखिएको छ कि यो चाहिँ दुईवटा चाहिँ अलिकति कन्ट्रास्टिङ देखियो, किनभने हाम्रो एक्टमा चाहिँ 28 विक्स छ तर पिनल कोडमा चाहिँ 18 विक्स भनेर छ। सो यसमा चाहिँ अलिकति सर्भिस प्रोभाइडरहरूलाई चाहिँ अलिकति यसमा अलिकति कन्फ्लिक्ट हुनसक्छ होइन, मैले कुन चाहिँ फलो गर्ने भनेर चाहिँ कन्फ्लिक्ट हुनसक्छ। तर हायरार्की अनुसार चाहिँ हाम्रो Safe Motherhood and Reproductive Health Rights चाहिँ अब त्यो चाहिँ स्पेसिफिकली सेफ अबोर्सन राइट्सकै लागि भएको कारणले गर्दाखेरि त्यो चाहिँ फलो गर्न सकिन्छ। तर पनि यो दुईवटा जुन लिगल डकुमेन्ट छ त्यसमा चाहिँ यो मिस्टेक भनौँ न, एउटामा 28 हप्ता एउटामा चाहिँ 18 हप्ता भनेर लेखिएको कारणले गर्दाखेरि त्यसमा चाहिँ ग्याप देखिन्छ। अर्को भनेको चाहिँ अब अरू ग्यापको कुरा गर्नु पर्दाखेरि, सरी, अब अझै पनि अब सेफ अबोर्सन लिगलाइज भएको र सर्भिस प्रदान गर्न थालिएको 20 वर्षभन्दा बढी भइसकेको छ, तर अझै पनि अनसेफ अबोर्सनको कारणले गर्दाखेरि म्याटर्नल मोर्टालिटी हुने गरिएको छ होइन। जस्तै गटम्याकर इन्स्टिट्युटको एउटा डेटाले चाहिँ के भन्छ भने अहिले पनि म्याटर्नल मोर्टालिटी नेपालमा जुन छ त्यसको चाहिँ 7% कन्ट्रिब्युटिङ फ्याक्टर भनेको अनसेफ अबोर्सन हो भनेर भनेको छ। यो चाहिँ अलिकति पुरानो डेटा हो होइन, तर यो नयाँ डेटा चाहिँ हुन त यो गटम्याकर इन्स्टिट्युटले 2022मा पब्लिस गरेको हो, तर यो यसको रेफरेन्स चाहिँ अलिकति पुरानै छ होइन। तर यो अलिकति लेटेस्ट डेटा भन्नुपर्दाखेरि चाहिँ रिपोर्ट अन म्याटर्नल मोर्टालिटी 2023मा पब्लिस भएको डेटाले चाहिँ अहिले चाहिँ अनसेफ अबोर्सनको कारणले अथवा अबोर्सन रिलेटेड कम्प्लिकेसनको कारणले गर्दाखेरि म्याटर्नल मोर्टालिटीमा चाहिँ 5% कन्ट्रिब्युट हुने गरेको छ भनेर देखाएको छ। यो चाहिँ प्रोग्रेस पनि हो, किनभने अघि नै हामीले हेऱ्यौँ 2002 भन्दा अगाडि 50% कन्ट्रिब्युटिङ फ्याक्टरको रूपमा अनसेफ अबोर्सन रहेको थियो भने अहिले त्यो झरेर 5%मा झरेको छ। तर स्टिल यो पनि कन्सर्नकै विषय हो, किनभने लिगलाइज भएको यत्तिका वर्ष भइसक्यो, 20 वर्ष, 2 दशक भइसक्यो, तर पनि अनसेफ अबोर्सन भनेको त एउटा प्रिभेन्टेबल कुरा हो होइन। त्यसको कारणले गर्दाखेरि अझै पनि 5% महिलाहरूले चाहिँ ज्यान गुमाउनु परिरहेको छ भन्ने कुरा चाहिँ कन्सर्नकै विषय रहेको छ। यो चाहिँ एउटा ग्याप भयो होइन। अर्को ग्याप भनेको चाहिँ जस्तै अबोर्सनलाई चाहिँ अब हाम्रो नेपालले एउटा मानव अधिकार, एउटा फन्डामेन्टल राइटको रूपमा रिकगनाइज गर्दा गर्दै पनि यसलाई चाहिँ क्रिमिनल लभित्र चाहिँ समेटेर महिलाहरूले चाहिँ तोकिएको कन्डिसनमा गरेन भने चाहिँ उनीहरूलाई चाहिँ कानुनी सजाय हुने व्यवस्था रहेको छ होइन, जुन चाहिँ अब कुनै पनि अरू हेल्थ प्रोसिड्योरहरूमा हुँदैन, अबोर्सनमा मात्रै हुने गरेको देखिएको कारणले गर्दाखेरि यो पनि एउटा कन्सर्नको विषय हो। किनभने एउटा फन्डामेन्टल राइटको रूपमा हामीले यसलाई स्वीकार गरिसकेपछि यसकै अबोर्सन गरेकै आधारमा चाहिँ डक्टरलाई अथवा सर्भिस प्रोभाइडरलाई अथवा अबोर्सन गर्ने व्यक्तिलाई चाहिँ कानुनी रूपमा सजाय दिनु भनेको चाहिँ त्यो चाहिँ हाम्रो मानव अधिकारको विरुद्ध पनि हुन्छ। र यो जुन कन्डिसनल लिगलाइजेसन छ अहिले पनि होइन, जस्तै 12 हप्ता पछाडि गर्नै नपाउने यदि विशेष कारण छैन भने, अथवा 28 हप्तापछि चाहिँ महिलाको ज्यानै जोखिममा भए पनि गर्न नपाउने जुन कन्डिसन छ, त्यो चाहिँ राइट टु लाइफको अगेन्स्टमा पनि छ। किनभने कतिजना चाहिँ जस्तै मैले पनि त्यो कतिवटा केसेसहरू चाहिँ म आफू सर्भिस प्रोभाइडर होइन तर अबोर्सनमा काम गर्ने व्यक्ति भएको नाताले धेरैजना चाहिँ किशोर किशोरीहरूले मलाई अप्रोच गर्नुहुन्छ होइन, दिदी मलाई मेरो साथीलाई चाहिँ अबोर्सन चाहिएको छ तर उसको चाहिँ 13 हप्ता भइसक्यो, अब के गर्ने भनेर आउनुहुन्छ। त्यति बेलामा चाहिँ अब भनौँ न मैले हेल्प गर्न नसक्ने अवस्था पनि छ। र कतिजना मैले डिरेक्टली कन्ट्याक्ट गरेको त छैन तर मैले सुनेको चाहिँ कतिजना यस्तो किशोर किशोरीहरू चाहिँ अब अबोर्सन गर्न नपाएर, कतिजना त अनम्यारिड पनि हुनुहुन्छ, अबोर्सन गर्न नपाएको कारणले गर्दाखेरि अब एकदमै सेल्फ हार्मको बाटो पनि रोज्ने होइन, सुसाइडको बाटो पनि रोज्ने, अथवा अनवान्टेड प्रेग्नेन्सी नै फुल टर्मसम्म क्यारी गरेर बच्चा जन्माउनु पर्ने, अनवान्टेड हुन्छ नि प्रेग्नेन्सीलाई चाहिँ कन्टिन्यू गर्नुपर्ने अवस्था पनि छ, जुन चाहिँ अब हाम्रो कन्स्टिट्युसनमा इन्स्राइन गरिएको जति पनि फन्डामेन्टल राइट्सहरू छ, जस्तै right to dignified life, right to equality, यो सबैको विरुद्धमा छ है। अर्को चाहिँ ending pregnancy after 28 weeks of gestation is denied even to save a woman's life. पहिलाको कन्डिसनमा चाहिँ यो हिसाबमा चाहिँ प्रोग्रेसिभै भन्न सकिन्छ, किनभने पहिला 2002मा आउँदाखेरि चाहिँ प्रेग्नेन्सीको जुनै पनि बेला यदि महिला गर्भवती महिलाको ज्यान जोखिममा छ भनेर थियो भने अहिले चाहिँ त्यसलाई झारेर 28 विकमा चाहिँ लिमिट गरेको छ। किनभने अब यो चाहिँ अलिकति रिग्रेसिभ भयो होइन अहिलेको केसमा चाहिँ, किनभने 28 विक्स पछाडि पनि फ्यु वुमेन होइन, कुनै कुनै महिलाहरूलाई चाहिँ एकदमै कम्प्लिकेसन आएर गाह्रो हुनसक्छ र नेपालको कानुन अनुसार चाहिँ अब 28 विक्स पछाडि गर्नै मिल्दैन होइन, ज्यानै जोखिममा भए पनि गर्नै मिल्दैन। सो यो पनि अलिकति पोलिसी ग्याप ह्युमन राइटको लेन्सबाट हामीले पाएका छौँ। अर्को चाहिँ women continue to be penalized for undertaking abortion beyond legal condition, जस्तै 13 हप्ताको छ, 14 हप्ताको छ र यदि उसले चाहिँ गर्भपतनको सेवा एक्सेस गर्यो भने चाहिँ उसलाई चाहिँ कानुनी रूपमा सजाय हुने होइन। त्यो कारणले गर्दाखेरि पनि कतिजना महिलाहरू चाहिँ लिगल वेमा नगइकन होइन अथवा सेफ अबोर्सन साइटमा नगइकन चाहिँ अनसेफ तरिकाले आफैले घरमै होइन अबोर्सन गर्ने गरेको घटना पनि छ, जसले गर्दाखेरि अब यदि उहाँले अनसेफ अबोर्सन गर्नुभएको छ भने त्यसको कम्प्लिकेसनहरू पनि हुनसक्छ र त्यो कम्प्लिकेसनले गर्दाखेरि उहाँको हेल्थमा नै नराम्रो असर परेको घटनाहरू पनि छ। अनि अर्को चाहिँ अर्को लिगल ग्याप भन्नुपर्दाखेरि चाहिँ अबोर्सनलाई र मिसक्यारिजको डेफिनेसनलाई चाहिँ एकदमै धेरै मिक्स गरिएको छ हाम्रो एक्ट, यो Safe Motherhood and Reproductive Health Rights एक्टले। जस्तै यसमा चाहिँ के भनेर डिफाइन गरेको छ अबोर्सनलाई भने abortion means the spontaneous or induced termination of fetus from uterus before it becomes capable of natural birth भनेर चाहिँ हाम्रो एक्टमा लेखिएको छ। यो कारणले गर्दाखेरि चाहिँ जसको चाहिँ मिसक्यारिज हुन्छ नि, स्पोन्टेनियस अबोर्सन हुन्छ, कहिलेकाहीँ त अब मेरो गर्भ राख्ने इच्छा हुँदाहुँदै पनि मेरो चाहिँ विभिन्न कारणले गर्दाखेरि मेरो आफै तुइन सक्छ नि त होइन, त्यो केसमा पनि महिलाहरूलाई प्रोसिक्युट गर्ने चान्सेसहरू हुनसक्छ यो डेफिनेसनले गर्दाखेरि। अनि अर्को ग्याप भनेको त अभियसली अबोर्सन स्टिगमा भयो। अघि नै हाम्रो शाह सरले पनि भन्नुभयो कि अबोर्सनलाई चाहिँ मान्छेहरूले विभिन्न तरिकाले हेर्नुहुन्छ, कतिजनाले चाहिँ यसलाई पाप भनेर हेर्नुहुन्छ, कतिजनाले चाहिँ यसलाई एउटा स्वास्थ्यको विषयबाट हेर्नुहुन्छ, कतिजनाले यसलाई मानवाधिकारको विषयबाट हेर्नुहुन्छ। तर अहिले पनि हुन्छ नि, यदि हामीले हाम्रो नेपाली जनमानसमा हेऱ्यौँ भने चाहिँ यसलाई अझै पनि नराम्रो नेगेटिभ कनोटेसन नै जोडिएको छ भनौँ होइन। अबोर्सनलाई चाहिँ ए यो त एकदमै नराम्रो काम हो, यो गर्यो भने चाहिँ पाप लाग्छ, अथवा योसँग चाहिँ रिलेटेड धेरै मिसकन्सेप्सनहरू पनि छ, जस्तै अबोर्सन गर्यो भने पछि गएर इन्फर्टिलिटी हुन्छ, पछि गएर यो के अरे ब्रेस्ट क्यान्सर हुन्छ भन्ने जस्तो मिथ्स एन्ड मिसकन्सेप्सनहरू पनि एकदमै वाइडली छ। अर्को भनेको चाहिँ lack of information and knowledge about abortion among general population. यसको चाहिँ लेटेस्ट डेटा भनेकै 2016को एनडिएचएस छ। सो यो अलिकति हल्का पुरानो भए तापनि अहिले पनि रिलेभेन्ट नै छ भनेर चाहिँ मैले यहाँ लिएको छु। जस्तै अझै पनि धेरैजना महिलाहरूलाई अथवा जुन गर्भवती हुन सक्ने व्यक्तिहरूलाई चाहिँ अबोर्सन लिगल छ है नेपालमा, अथवा अबोर्सन चाहिएको खण्डमा कता लिन जाने भन्ने कुराको चाहिँ उहाँहरूलाई अझै पनि नलेज र इन्फर्मेसन छैन, जसको कारणले गर्दाखेरि के चान्स बढ्छ भने उहाँहरू चाहिँ क्ल्यान्डेस्टाइन अबोर्सन गर्न जाने अथवा अनसेफ ठाउँमा चाहिँ अबोर्सन गर्न जाने चान्सेस चाहिँ हाई हुन जान्छ। अर्को चाहिँ gap in policy and practice, अघि नै पनि मैले इक्जाम्पलहरू दिएँ होइन। अब हुन त 12 विक्सको राखिदिएको छ कन्डिसनल लिमिटेसन, तर कतिजनालाई चाहिँ 13 हप्ताको टाइममा, 14 हप्ताको टाइममा पनि अबोर्सनको खाँचो भएको हुन्छ कि। स्पेसली यो कतिजनाको चाहिँ मेन्स्ट्रुएसन इरेगुलर हुने महिलाहरू पनि हुनुहुन्छ, अनि उहाँहरू चाहिँ अब इरेगुलर त हुने मेन्स्ट्रुएसन भन्न बसिराख्नुहुन्छ, तर कतिजनाको चाहिँ त्यो चाहिँ प्रेग्नेन्ट भएको घटनाहरू पनि हुन्छ र त्यो चाहिँ 3 महिनापछि थाहा पाउँदाखेरि उहाँहरूले त्यो अनवान्टेड प्रेग्नेन्सीलाई चाहिँ टर्मिनेट गर्न नसकिने अवस्थामा त्यसलाई चाहिँ अनवान्टेड प्रेग्नेन्सीलाई चाहिँ जन्म दिनुपर्ने बाध्यता पनि छ र कतिजनाले चाहिँ अब अरू सेल्फ हार्मको बाटोहरू पनि रोज्ने अथवा अनसेफ अबोर्सनको बाटोहरू रोज्ने पनि देखिएको छ है। अर्को मैले अगाडि अब मेरो फ्यु स्लाइड्स मात्रै बाँकी छ है। अब इन्टरनेसनल कमिटमेन्टहरू पनि के के छ त भन्दाखेरि नेपालले चाहिँ अहिलेको डिस्कसन अब जस्तै म चाहिँ यो योसान भन्ने संस्थामा पनि आबद्ध छु। अघि न इन्ट्रोडक्सन गर्दाखेरि पनि भन्नुभयो, हामी चाहिँ यो आरएचआरडब्लुजी भन्ने एउटा कोएलिसन छ कि Reproductive Health Rights Working Group भन्ने, जहाँ चाहिँ सेफ अबोर्सनमा काम गर्ने संस्थाहरू जस्तै एफडब्लुएलडी, आइपास नेपाल, मेरी स्टोप्स लगायतका संस्थाहरू आबद्ध हुनुहुन्छ होइन। त्यसमा चाहिँ योसान पनि एउटा मेम्बर अर्गनाइजेसनको रूपमा छ र हामीले चाहिँ नेपालमा सेफ अबोर्सनलाई निरपराधीकरण गर्नुपर्छ भन्नेतर्फ चाहिँ हामी उन्मुख भएर काम गरिरहेका छौँ। र यो किन पनि गरिरहेका छौँ भने नेपालको इन्टरनेसनल कमिटमेन्टसँग पनि यो चाहिँ डिक्रिमिनलाइजेसन गर्नुपर्ने खाँचो देखिन्छ होइन। अब के कस्ता कमिटमेन्टहरू छन् त भन्दाखेरि नेपालको एउटा त सिड कमिटीले होइन, अब सिडलाई त हामीले नेपालीले अनुमोदन पनि गरेका छौँ। यसमा चाहिँ सिड कमिटीको 2018को सेसनमा चाहिँ हामीलाई एउटा सिड कमिटीबाट एउटा सजेसन पनि आएको छ। त्यसमा चाहिँ के भनिएको छ भने amend the Safe Abortion and Reproductive Health Rights Act to fully decriminalize abortion in all cases, to legalize it at least in case of risk to the health of mother, in addition to the cases for which it is already legalized, including in cases of rape, incest, severe fetal impairment and risk to the life of the mother, and allocate sufficient resources to raise awareness of safe abortion clinics and services भनेर चाहिँ सिड कमिटीले निरपराधीकरणको लागि हामीलाई सजेसन दिएको छ। त्यस्तै गरेर 2021को जुन युपिआरको 37th session थियो, त्यसमा पनि हामीलाई चाहिँ नेपाललाई चाहिँ फ्रान्सबाट स्पेसली चाहिँ अबोर्सन डिक्रिमिनलाइज गर्नुपर्छ गर भनेर चाहिँ हामीलाई सजेसन आएको छ र यसलाई चाहिँ नेपालले एक्सेप्ट पनि गरेको छ है। सो अहिले चाहिँ विश्वभरि नै डिक्रिमिनलाइजेसनको एउटा स्पेसली एक्टिभिस्टको माझमा र यो मानवाधिकारको क्षेत्रमा काम गर्ने सिभिल सोसाइटी माझमा चाहिँ डिक्रिमिनलाइजेसन हुनुपर्छ भन्ने विषयमा चाहिँ छलफल भइरहेको छ होइन। डिक्रिमिनलाइजेसन भनेको चाहिँ के हो भने जस्तै कुनै पनि यो सेफ अबोर्सनलाई चाहिँ अरू स्वास्थ्य सेवा सरह ट्रिट गरियोस् होइन, यसलाई चाहिँ क्रिमिनल पर्भ्यूभित्र नराखियोस्। यसमा चाहिँ अब सेवा लिने र सेवा दिने कसैलाई पनि कानुनी दायराभित्र ल्याउन भएन। अब अभियसली यसको मतलब यो होइन कि फोर्स्ड अबोर्सन गर्न पाउँछ भन्ने होइन। फोर्स्ड अबोर्सन त त्यो त अब कुनै पनि मेडिकल प्रोसिडियर त फोर्सफुली गर्नै पाइएन होइन, साथसाथै सेफ अबोर्सन पनि फोर्सफुली गर्न पाइएन। तर जसलाई निड छ होइन, उसले चाहिँ सेफ वेमा विदाउट एनी लिगल बाउन्डरी उसले चाहिँ सेफ अबोर्सन एक्सेस गर्न पाउनु पर्यो र उसले आफ्नो शारीरिक स्वायत्तता होइन, जसलाई हामी बडीली अटोनोमी भन्छौँ, जस्तै हामी my body my right भन्ने नाराहरू लगाउँछौँ होइन, त्यसले चाहिँ सार्थकता पाउनु पर्यो र सबै गर्भवती व्यक्तिहरूले आफूले चाहेको खण्डमा चाहिँ अबोर्सन सर्भिस चाहिँ safely, freely, accessibly, without any legal boundaries access गर्न पाउनु पर्यो भन्ने कुरा नै हो होइन। सो अन्तिममा चाहिँ म के भन्न चाहन्छु भने अब हामी यहाँ आज रिप्रोडक्टिभ जस्टिसको बारेमा कुरा गर्दै गर्दाखेरि चाहिँ सेफ अबोर्सनलाई स्वास्थ्यको दृष्टिकोणको साथसाथै मानव अधिकारको दृष्टिकोणबाट पनि हेरौँ र यसलाई चाहिँ हामीले अब महिलाको बडीली अटोनोमी हुन्छ नि, महिलाले आफ्नो शरीरमाथि गर्न पाउने जुन छनौटको कुराहरू छ, नियन्त्रणको कुरा छ, त्यसको एङ्गलबाट पनि हेरौँ भनेर चाहिँ मेरो आफ्नो प्रस्तुतिकरण यहीँ टुङ्ग्याउन चाहन्छु। अब मैले केही कुराहरू छुट्याए पनि होला होइन सायद, सो त्यो कुराहरू चाहिँ अहिले डिस्कसनमा आउँछ भन्ने मैले आशा गरेको छु। र Thank you.
Thank you. Thank you Pushpaji, कस्तो राम्रो प्रस्तुति गर्नुभयो। मलाई लाग्छ यो विषयमै अध्ययन र काम गरिराखेको साथीहरू यहाँ पनि हुनुहुन्छ। मैले देखिरहेको छु बोनिताजीमै हुनुहुन्छ। यो सेक्सुअल रिप्रोडक्टिभ हेल्थ राइट्समा एकदमै नन यङ यङ स्टारहरू हुनुहुन्छ। त्यस्तै हाम्रो संस्थाको डाक्टर रविता, डाक्टर मन्जेश्वरी जीहरू पनि हुनुहुन्छ। मैले यहाँ देखिरहेको छु डाक्टर बेत काफले जापानबाट, टोकियो, डाक्टर रेवती डेनभर युएसबाट लगायत सम्पूर्ण साथीहरूलाई पनि यो सेसनमा केही आफ्नो कुराहरू छ भने सेयर गरिदिनु होला अथवा चाहिँ जिज्ञासाहरू छ भने राखिदिनुको लागि।
म सबैलाई अनुरोध गर्छु। म अब छोटो प्रश्न छोटो उत्तरको सेसन हामी 10-15 मिनट यो समयलाई सदुपयोग गर्न सक्छौँ। यहाँहरूले चाहिँ ह्यान्ड रेज गरेर अथवा च्याट बक्समा राखेर आफ्नो कुराहरू राख्न सक्नुहुन्छ। एनडिआरआई, हामी एनडिआरआईमा चाहिँ ठुलो समूह छौँ, त्यहाँबाट चाहिँ हाइब्रिडमा जोडिएको छ। मैले डाक्टर नवराज खतिवडाज्यूलाई पनि हाम्रो पास इमिडिएट पास प्रेसिडेन्ट पनि देखिरहेको छु। एनडिआरआईबाट हात उठेको छ, को हुनुहुन्छ होला? छोटो प्रश्न राखिदिनको लागि अनुरोध गर्छु।
हाम्रो दुईटा छ। यहाँहरू सबैलाई नमस्कार। हाम्रो एकजना हाम्रो आसमा अर्यालजीको प्रश्न छ, मेरो पनि छ। म पहिला आसमा अर्याललाई अनुरोध गर्छु, त्यसपछि म राख्छु अनि यहाँले एकमुष्ट उत्तर दिनुभएको छ।
नमस्कार पुष्पाजी, हजुरको प्रेजेन्टेसन एकदम इन्ट्रेस्टिङ थियो। कति थाहा नभएको फ्याक्ट्सहरू पनि हामीहरूलाई थाहा भयो। धेरै धन्यवाद, एकदम इन्ट्रेस्टिङ लाग्यो। मेरो प्रश्न चाहिँ हजुरलाई के छ भने, हजुर त धेरै निकै समयदेखि यो रिप्रोडक्टिभ हेल्थ यस्तोमा काम गरिराख्नु भएको छ। मेरो प्रश्न चाहिँ जस्तो अहिले यो स्कुल गोइङ किड्सहरूमा पनि यो कति ग्रेड 7, 8, 9 को किड्सहरूमा पनि यस्तो यो अर्ली प्रेग्नेन्सी, यो अनवान्टेड प्रेग्नेन्सी देखिरहेछ। उनीहरूलाई यो सेक्सुअल एडुकेसन त स्कुलमा प्रोभाइड गरिरहेछ, तर कति कुरा अहिले यो सोसियल मिडियाको एक्सेस पनि धेरै भएर होला, अलि अर्ली एजदेखि नै उनीहरूलाई त्यो बारेमा इन्फर्मेसन आइरहेछ, तर कुन चाहिँ राइट एज हो त उनीहरूलाई त्यो इन्फर्मेसन दिने, अनि हामीले उनीहरूलाई कसरी राम्रोसित सिकाउन सक्छौँ कि यो कुरा के गर्नुहुन्छ के गर्नु हुँदैन भनेर कसरी सिकाउन सक्छौँ र कसरी त्यो हाम्रो करिकुलममा लागू गर्न सक्छौँ, यसको बारेमा बताइदिनु। Thank you.
हस्, म पनि राखौँ त जय सर।
हस् हस् हजुर, डाक्टर खतिवडा।
हस्, म एकदमै छोटोमा राख्छु।
यस।
आज यो मैले अहिलेसम्म लगभग 110 जना श्रोताहरूसँग साक्षात्कार गर्ने मौका पाएँ अहिले बिहानदेखि अहिलेसम्म, र त्यसमा चाहिँ 70 जनाभन्दा बढी हाम्रो आधा आकाश हुनुहुन्छ, हाम्रो नारीहरू हुनुहुन्छ। त्यो भएको हुनाले मलाई एकदम खुसी लाग्यो र यसमा पनि धेरैजना यहाँहरूको सहभागिता छ। आजको विषय पनि त्यही परेको छ। खालि म एक वाक्यमा हाम्रो यो जुन यहाँले जेनजी पुस्ता भन्नुभयो, हाम्रो युवा पुस्तालाई जस्तो यहाँले प्रस्तुतिमा राख्नुभयो, WHO को रिफरेन्स धेरै लिनुभयो, भनेको मतलब यसको के भने हाम्रो मन्त्रालयले अथवा हाम्रो विश्वविद्यालयले WHO को जस्तो खै त हाम्रो सेफ अबोर्सन भन्ने कुरालाई हाम्रो निकालेको त्यो त ग्याप देखियो। त्यो भएको हुनाले यहाँहरूले तपाईँको काम गर्नुपर्ने हाम्रो खास गरी युवा पुस्ताको लागि धेरै ठुलो अवसर मैले देखेको छु। यो मात्रै होइन, हाम्रो नेपालको पहिलो महिला प्रधानमन्त्री हुन बाँकी नै छ र तपाईँको यो अहिले तपाईँको 3 देखि 5 वर्षमा अरबपति हुन्छ व्यापार व्यवसाय गरेर, त्यो क्षेत्रमा पनि म यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु र यहाँले 3 देखि 5 वर्षमा नै हाम्रो जमानामा हामीलाई 35 वर्ष लाग्ने कुरा गर्न सक्नुहुन्छ। यहाँहरू सबैलाई म शुभकामना दिन चाहन्छु र यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। अब मेरो प्रश्न के भने हाम्रो आसमाजीले भन्नुभएकै लाइनमा जस्तो अहिले तपाईँको अहिलेसम्म पनि विद्यालयहरूमा प्रजनन स्वास्थ्यको बारेमा त्यसलाई चाहिँ सकेसम्म नपढाउने अथवा त्यसलाई तपाईँको खुलेर नपढाउने तपाईँको चाहिँ नि परिपाटी छ। र अब यो जहाँसम्म अनिच्छित गर्भको कुरा छ, त्यो अनिच्छित अथवा असुरक्षित गर्भपतनको कुरा अनिच्छित गर्भसँग जोडिएको छ। र अनिच्छित गर्भ भनेको चाहिँ हाम्रो कानुनले अथवा हाम्रो विधानले दिएको विवाह पछिको भन्दा विवाहभन्दा अगाडिको तपाईँको धेरै जसो हाम्रो केसहरू छ। त्यस कारण यो विवाहभन्दा अगाडि औपचारिक रूपमा जुन हाम्रो म्यान्डेट नपाइकनको जुन गर्भ रहन्छ, यो चाहिँ पुरुष र स्त्रीको सम्बन्ध, यो खास गरिकन अनिच्छित सम्बन्ध भयो भने यो रहन्छ। त्यसकारण त्यो सम्बन्धमा पुग्नुभन्दा अगाडि, त्यो आफूलाई दिएको सीमा पुग्नुभन्दा अगाडि जुन किसिमको गर्भधारण हुने कुरा छ, यसको लागि चाहिँ अब त्यो गर्भधारण नगर्नको लागि एउटा त शिक्षा भयो, आसमाजीले भन्नुभयो। अर्को कुरा चाहिँ जस्तो हाम्रो शास्त्रीय परम्परा अनुसार ब्रह्मचर्यमा रहने, अनुशासनमा रहने, साधनमा रहने, साधना गर्ने, यो कुराहरू जुन छन् हाम्रो कन्टेक्स्टमा यो तपाईँको त्यो बिन्दुमा पुग्नुभन्दा अगाडि एउटा मान्छेलाई अनुशासित राख्ने, मर्यादित राख्ने र तपाईँको यो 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 तपाईँको अनिच्छित गर्भबाट जोगाउने चाहिँ हाम्रो संयन्त्रहरू, हाम्रो परिपाटी र हाम्रो समाज संस्कार हाम्रोमा यहाँले के देख्नुहुन्छ, त्यसमा के अभाव छ र तपाईँको यदि अभाव छ भने यसलाई कसरी हामी सम्बोधन गर्न सकौँला? मेरो प्रश्न यो। धन्यवाद।
हस्, एनडिआरआई हलबाट अरू एउटासम्म लिन सकिन्छ। Is there any? एकमुष्ट हामी चाहिँ समाधान।
सर, मेरो, सरी, मेरो एउटा क्वेसन छ।
या श्रेया, या।
नमस्ते पुष्पाजी, thank you very much for your wonderful presentation. मेरो एउटा क्विक क्वेसन चाहिँ, हामीले अहिले यो एबोर्सनको यो डिक्रिमिनलाइज गर्ने कुरामा अलिकति जोड दिइरहेछौँ होइन, त्यो भन्दाखेरि चाहिँ हाम्रो वुमेनको कन्सेन्ट इम्पोर्टेन्ट हुन्छ होइन, त्यो कन्सेन्ट भन्ने कुरालाई चाहिँ हामीले कसरी इन्स्योर गरिरहेछौँ? एज एन हस्ताक्षर होला या भर्बल कन्सेन्ट होला, त्यो एउटा बाटो होला, तर त्यो कन्सेन्ट साँच्चीकै in true sense that is a consent भन्ने कुरालाई चाहिँ हामीले कसरी इन्स्योर गरिरहेछौँ, त्यो कुरा अलिकति खुलेको छ कि छैन भन्ने कुरा चाहिँ मैले जान्न चाहेँ। Thank you.
हस्, श्रेया बजिमा, सिनियर रिसर्च एसोसिएट, हाम्रो इमिडिएट पास्ट प्रेसिडेन्ट डाक्टर नवराज खतिवडा र आसमा आउटरिच अफिसर, तिनजनाको प्रश्नहरू लाई एड्रेस गरिदिनको लागि म पुष्पाजीलाई अनुरोध गर्छु।
हस्, thank you so much जयजी र एनडिआरआईको टिमलाई पनि धेरै धेरै धन्यवाद तपाईँहरूको फिडब्याक प्लस क्वेसनको लागि। र त्यसै गरी यहाँ च्याटमा पनि मैले क्वेसनहरू देखिरहेको छु। सो फर्स्टमा म एनडिआरआई को साथीहरूको प्रश्नको जवाफ दिन चाहन्छु। अब यसमा चाहिँ प्रश्न पनि आयो र धेरै चाहिँ छलफल पनि आयो भनौँ होइन। सो अभियसली तपाईँहरूले भन्नुभएको कुरामा म अग्री गर्छु होइन। कम्प्रिहेन्सिभ सेक्सुअलिटी एजुकेसन, जसलाई चाहिँ हामी बृहत यौनिकता शिक्षा भन्छौँ, त्यो चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट छ र यो चाहिँ एज अप्रोप्रिएट हुनुपर्छ भनेर चाहिँ आइटिजिएससीको गाइडलाइनले पनि भन्छ। आइटिजिएससी भनेको चाहिँ International Technical Guidance on Comprehensive Sexuality Education, जुन चाहिँ युनेस्कोले पब्लिस गरेको एउटा डकुमेन्ट हो र यसको आधारमा चाहिँ कम्प्रिहेन्सिभ सेक्सुअलिटी एजुकेसनको करिकुलमहरू डेभलप गरिनुपर्छ भन्ने कुरामा चाहिँ हामी पनि लागिरहेका छौँ। जस्तै सोचाइ, योसान लगायत युएनएफपिए र अरू संस्थाहरू नेपालमा जसले सिएससीमा काम गरिराख्नु भएको छ, हाम्रो पनि एउटा कोएलेसन नै छ। सो त्यो कोएलेसन अन्तर्गत चाहिँ हामीले यो करिकुलम डेभलपमेन्ट कमिटी, जसलाई चाहिँ अहिले सिएचआरडी पनि भनिन्छ होइन, त्यो कमिटीसँग पनि हामी लगातार एडभोकेसी गरि नै रहेका छौँ कि यो कम्प्रिहेन्सिभ सेक्सुअलिटी एजुकेसन चाहिँ नेपालभरि नै होइन, स्कुल गोइङ अनि स्कुल नजाने विद्यार्थी अथवा बालबालिकाहरूमा पनि यो चाहिँ पहुँच हुनुपर्छ होइन। अभियसली हामी चाहिँ सेफ अबर्सनको साथसाथै हामी सेफ सेक्सको बारेमा, त्यसै गरेर यो सेक्सलाई कसरी नेगोसिएट गर्ने होइन, कन्ट्रासेप्सनको बारेमा पार्टनर बिच कसरी कुरा गर्ने भन्ने विषयमा चाहिँ जोड दिनुपर्छ भन्ने कुरामा पनि हामी प्यारलेली लागि नै रहेका छौँ है। अनि अब यो राइट एज के हो भन्ने कुरामा पनि आयो। यसमा चाहिँ यो आइटिजिएससीको गाइडलाइनमा नै भनेको छ कि हाम्रो comprehensive sexuality education age appropriate हुनुपर्छ भनेर। अझ हाम्रो जनमानसमा चाहिँ के छ त सिएससी सम्बन्धी विचार के अरे बुझाइ भन्दाखेरि सिएससीले चाहिँ सेक्स गर्न सिकाउँछ भन्ने मात्रै छ कि सिएससीले चाहिँ कन्डम युज गर्न सिकाउँछ भन्ने मात्रै छ। तर सिएससीमा कम्प्रिहेन्सिभ भन्ने शब्द छ नि त, बृहत भन्ने शब्दले के जनाउँछ भने यो चाहिँ सेक्ससँग मात्रै सम्बन्धित छैन, यो चाहिँ ओभरअल हुन्छ नि हाम्रो ह्युमन बिहेभियरसँग सम्बन्धित छ भनेर भन्छ। यसले चाहिँ अब फ्रेन्डसिप कसरी मेन्टेन गर्ने होइन, कसरी चाहिँ हामीले आफ्नो इमोसनलाई ब्यालेन्स गर्ने, कसरी चाहिँ यस भन्ने अथवा आफूलाई मन लागेको कुरालाई कसरी यस भन्ने, आफूलाई मन नलागेको कुरालाई कसरी नो भन्ने, कन्ट्रासेप्टिभको बारेमा पार्टनर बिच कसरी कुरा गर्नेदेखि यो सबै कुराहरू, यो के अरे मेरो बडी पार्टको बारेमा गुड टच ब्याड टच यो सबै पर्छ कि। सो हामी चाहिँ के भन्छौँ भने कक्षा 5को विद्यार्थीलाई पनि कम्प्रिहेन्सिभ सेक्सुअलिटी एजुकेसन चाहिन्छ उसको उमेर उपयुक्त अनुसार होइन। जस्तै कक्षा 2मा पढ्ने बालबालिकाको लागि चाहिँ अब good touch bad touch relevant होला होइन। अब कक्षा 5को बालबालिका जस्तै उनीहरूको उमेर त लगभग 10-11 पुगिसकेको हुन्छ, सो मेबी उनीहरूलाई मेन्स्ट्रुएसनको बारेमा रिलेभेन्ट होला। त्यसै गरेर कक्षा 10मा पुगेको व्यक्तिलाई अब उनीहरू अलिकति एकदम प्युबर्टीको पिक टाइममा हुन्छ, सो मेबी उनीहरूलाई सेफ सेक्सको बारेमा रिलेभेन्ट होला। सो यसरी एज अप्रोप्रिएट रिलेभेन्ट शिक्षा चाहिँ हुनुपर्छ भन्ने कुरा चाहिँ कम्प्रिहेन्सिभ सेक्सुअलिटी एजुकेसनको प्रिन्सिपलले पनि भन्छ र यसको विषयमा हामी एडभोकेसी पनि गरिरहेका छौँ है। अनि अर्को चाहिँ हाम्रो एनडिआरकै सरले चाहिँ अब क्वेसन भन्दा पनि एउटा सजेसन पनि दिनुभयो कि डब्लुएचओको प्रिन्सिपल अनुसार नै हाम्रो होइन अरू नीति नियमहरू, त्यसै गरेर हाम्रो युनिभर्सिटीमा पढाइने करिकुलमहरू पनि त्यसरी नै कम्प्याटिबल बनाउनुपर्छ भन्ने कुरा भन्नुभयो। यो त हामी सबैजनाको लागि, स्पेसली पोलिसीमा काम गर्ने व्यक्तित्वहरूको लागि एउटा सुझाव जस्तो पनि भयो। अनि अर्को सरले चाहिँ यो ब्रह्मचर्यको कुरा गर्नुभयो होइन, एब्स्टिनेन्सको कुरा। जस्तै धेरैवटा रिसर्चले चाहिँ के देखाएको छ भने एब्स्टिनेन्सलाई फोकस गरिएर दिइने शिक्षा चाहिँ इफेक्टिभ छैन भनेर चाहिँ देखाएको छ।
क्या होइन। जस्तै हामीले चाहिँ सेक्स नगर नगर भनेर हामीले जति जोड दिए पनि उनीहरूले चाहिँ बालबालिका, स्पेसली किशोर किशोरीहरू जो चाहिँ एकदमै प्युबर्टीमा पुगिसकेका हुन्छन्, त्यति बेलामा उनीहरूको इच्छा आकाङ्क्षाहरू अनेक थरी हुन्छ, क्युरियोसिटी पनि अनेक थरी हुन्छ। सो हामीले सेक्स नगर भनेर हामीले भने तापनि उनीहरूले लुकीछिपी गर्ने नै देखाएको छ कि। सो यो एब्स्टिनेन्स ओन्ली एजुकेसन चाहिँ इफेक्टिभ छैन भन्ने चाहिँ विभिन्न रिसर्चहरूले देखाएको छ। त्यो कारणले गर्दाखेरि यसको अल्टरनेटिभ के हो त भन्दाखेरि कम्प्रिहेन्सिभ सेक्सुअलिटी एजुकेसन। सो यसमा चाहिँ के अरे तिमीलाई सेक्स गर्ने इच्छा छ भन्दैमा गर्नै पर्छ भन्ने पनि छैन। यदि गर्ने नै हो भने पनि सेफ सेक्स प्र्याक्टिस गर्नुपर्छ, सो that तिमीले चाहिँ आफूले आफूलाई एसटिआई, एचआइभी लगायत अनवान्टेड प्रेग्नेन्सीबाट पनि जोगाउन सक्छौँ। र यदि अनवान्टेड प्रेग्नेन्सी भइहाल्यो भने पनि त्यसको लागि पनि सेफ अबोर्सन जति सक्यो चाँडो एक्सेस गर्यो भने त्यो इफेक्टिभ हुन्छ भनेर चाहिँ कम्प्रिहेन्सिभ सेक्सुअलिटी एजुकेसनले देखाउँछ है। अनि अर्को चाहिँ म्यामले कन्सेन्टको कुरा गर्नुभयो। हाम्रो safe motherhood and reproductive health राइट्समा चाहिँ कन्सेन्टलाई एकदमै धेरै जोड दिएको छ होइन। जो गर्भवती व्यक्ति हो, यदि गर्भपतन गर्न चाहन्छ भने उसको कन्सेन्ट एकदमै धेरै इम्पोर्टेन्ट छ र उसको कन्सेन्ट बिना गर्नु भनेको चाहिँ त्यो चाहिँ एउटा क्राइमको रूपमा डिफाइन गरिएको छ। अब कन्सेन्टमा चाहिँ कसरी कन्सेन्ट लिन्छ भन्दाखेरि चाहिँ अब कन्सेन्टको राम्रो व्याख्या चाहिँ मतलब त्यसको एक्सटेन्सिभ डेफिनेसन चाहिँ हाम्रो एक्टमा छैन। तर मैले चाहिँ हेल्थ सर्भिस प्रोभाइडरहरूसँग पनि काम गर्ने दौरानमा चाहिँ उहाँहरूले यो सेफ अबोर्सन सर्भिस दिनुभन्दा अगाडि चाहिँ प्राइभेटली होइन, जसले चाहिँ सेफ अबोर्सन एक्सेस गर्न आउनुभएको छ उहाँसँग चाहिँ एकदमै प्री अबोर्सन काउन्सिलिङ गर्नुहुन्छ कि एकदमै कुराहरू गर्ने होइन। उहाँले चाहिँ साँच्चीकै आफूले चाहेर आउनु भएको हो कि अथवा अरू कसैले फकाएर अथवा लोभ देखाएर अथवा धम्की देखाएर आएको हो कि भन्ने कुरा चाहिँ उहाँले इन्स्योर गर्नुहुन्छ। यदि उहाँले त्यहाँ कुनै फोर्सफुल अबोर्सनको हिन्टहरू पाउनुभयो, साइनहरू पाउनुभयो भने उहाँले त्यो अनुसार एक्सनहरू लिनुहुन्छ अथवा रिफरल गर्नुपर्ने कुराहरूमा रिफर गर्नुहुन्छ। र त्यो काउन्सिलिङबाट नै उहाँहरूले चाहिँ उहाँ साँच्चीकै आफ्नै कन्सेन्टले आउनु भएको हो कि होइन भनेर इन्स्योर गरिसकेपछि त्यहाँ एउटा डकुमेन्ट साइन गर्ने पनि हुन्छ होइन। सो त्यो कन्सेन्ट फर्म साइन गरिसकेपछि मात्रै यो प्रोसिडरलाई अगाडि बढाइन्छ। सो यसरी चाहिँ फ्री कन्सेन्ट हो कि होइन भनेर चाहिँ काउन्सिलिङको, अबोर्सन गर्नुभन्दा अगाडि गरिने काउन्सिलिङबाट चाहिँ उहाँहरूले इन्स्योर गरेर मात्रै अबोर्सनको सर्भिस, सेफ अबोर्सनको सर्भिस दिने गर्नुहुन्छ है। I hope मैले एनडिआरआईको साथीहरूको क्वेसनको एन्सर दिएँ होला जस्तो लाग्यो। अब म च्याटमा पनि जाँदा हुन्छ है जय सर? हेलो।
जय सर, हजुरको आवाज सुनियो सुनिया जस्तो लागेन हाम्रो।
सरको चाहिँ फ्रिज भएको जस्तो लाग्यो।
हजुर, तपाईँ जानुहोस् अगाडि, च्याट बक्सको।
ए हुन्छ ल, म कन्टिन्यू गर्छु है। अब यहाँ यसमा चाहिँ राम आचार्यजीले के सोध्नु भएको छ भने, मलाई लागेको कानुनी विकास जुन रफ्तार गइरहेको छ र त्यसको तुलनामा गर्भ व्यवस्थापनको चेतना अभिवृद्धि कम काम नभएको हो कि जस्तो लाग्छ, यहाँको यसप्रति धारणा के छ होला भनेर भन्नुभएको छ। अभियसली राम सर, अघि नै पनि कुरा भइसक्यो, यो कम्प्रिहेन्सिभ सेक्सुअलिटी एजुकेसनले चाहिँ जुन हामीले इन्भिजन गरेको तरिकाले जानुपर्ने हो होइन, जुन ह्युमन राइट लेन्सको तरिकाले जानुपर्ने हो, त्यो तरिकाले अझै पनि गइरहेको छैन होइन। जस्तै हामीले हाम्रो जेनेरेसन, जस्तै मिलेनियल्स अथवा मिलेनियलभन्दा अगाडिको जेनेरेसन र अहिले जेनजी पुस्तामा समेत हुन्छ नि, कम्प्रिहेन्सिभ सेक्सुअलिटी एजुकेसनमा चाहिँ यति धेरै स्टिगमा छ कि टिचरहरूले त्यो च्याप्टरै स्किप गर्ने घटना चाहिँ मेरो पालोमा पनि त्यस्तै नै थियो, मेरो दिदीको पालोमा पनि त्यस्तै नै थियो र मेरो बहिनीको पालोमा समेत त्यस्तै भएको कारणले गर्दाखेरि यसमा चाहिँ कम्प्रिहेन्सिभ सेक्सुअलिटी एजुकेसनको इम्प्लिमेन्टेसनमा चाहिँ हामी ह्युज ग्याप देख्न सक्छौँ। सो अभियसली हामीले अब अनवान्टेड प्रेग्नेन्सीलाई प्रेग्नेन्सी नै हुन नदिनको लागि हामीले चाहिँ अब सेफ सेक्सको कुराहरू, कन्डम युजको कुराहरू, कन्ट्रासेप्टिभ युजको कुराहरू गर्न सक्छौँ। तर एट the same time हामीले के कुरा पनि याद गर्नुपर्छ भने कन्ट्रासेप्टिभको युज नगरेर मात्रै अनवान्टेड प्रेग्नेन्सी हुने होइन, अरू कारणहरूले गर्दाखेरि पनि अनवान्टेड प्रेग्नेन्सी हुन्छ। जस्तै तपाईँहरूलाई म उदाहरणहरू दिन चाहन्छु। कहिलेकाहीँ चाहिँ अब आज वान्टेड भएको प्रेग्नेन्सी भोलि गएर अनवान्टेड पनि हुनसक्छ र त्यो बेला पनि अबोर्सनको खाँचो हुनसक्छ होइन। जस्तै अब म प्रेग्नेन्ट छु रे, अब एकदमै प्लान गरेरै गरेको प्रेग्नेन्सी हो, तर भोलि गएर चाहिँ मेरो पार्टनरको डेथ भयो अथवा हामी बिच चाहिँ एकदमै ठुलो कन्फ्लिक्ट आयो अनि डिभोर्सै गर्नुपर्ने स्थिति आयो भने पनि त्यो बेला पनि सेफ अबोर्सनको खाँचो हुनसक्छ। अनि अघि नै मैले भने जस्तै कुनै पनि कन्ट्रासेप्टिभ 100% इफेक्टिभ छैन र कहिलेकाहीँ कन्डम राम्ररी नै युज गरे तापनि त्यहाँ त्यहाँ चाहिँ 0.01 भए पनि फेलियरको चान्सेसहरू हुनसक्छ होइन। र कहिलेकाहीँ चाहिँ अब लाइफमा डिफ्रेन्ट सर्कमस्टान्सेसहरू आउन सक्छ जसले गर्दाखेरि चाहिँ अबोर्सन गर्नै पर्ने स्थिति पनि हुनसक्छ होइन। जस्तै अब रेप भयो, इन्सेस्ट भयो, अथवा भ्रूण चाहिँ विकलाङ्ग छ, अथवा भ्रूणमा चाहिँ कुनै जेनेटिक डिसअर्डर देखियो, अथवा म प्रेग्नेन्ट हुँदा हुँदै, वान्टेड प्रेग्नेन्सी नै थियो, म प्रेग्नेन्ट हुँदा हुँदै ममा चाहिँ कुनै एकदमै क्रिटिकल खालको चाहिँ हेल्थ कन्डिसन देखियो होइन, त्यो कन्डिसनमा पनि मान्छेहरूले चाहिँ गर्भपतन गर्नुहुन्छ। त्यही भएर हामीले चाहिँ कन्ट्रासेप्टिभमा मात्रै पनि हामी चाहिँ जोड दिइरहेका हुन्छौँ कि कन्ट्रासेप्टिभलाई एकदमै राम्ररी प्रमोट गर्यो भने सेफ अबोर्सनको खाँचो नै पर्दैन भन्ने हाम्रो बुझाइ हुन्छ। तर अबोर्सन चाहिँ अरू अरू कन्डिसनमा पनि चाहिएको हुन्छ होइन, त्यो कुरामा पनि मैले जोड दिन चाहेँ। र राम सरको प्रश्नको उत्तर दिँदाखेरि चाहिँ अभियसली यो चाहिँ कम्प्रिहेन्सिभ सेक्सुअलिटी एजुकेसनभित्रै आउँछ र यसलाई चाहिँ यसको इम्प्लिमेन्टेसनमा चाहिँ हामीले एकदमै इफेक्टिभली हुनुपर्छ भन्ने कुरामा हामीले जोड दिनुपर्छ, एडभोकेसी गर्नुपर्छ र हामी गरिरहेका पनि छौँ, हामी सँगै पनि गर्न सक्छौँ भविष्यमा भनेर भन्न चाहन्छु। अर्को शङ्करजीले चाहिँ thank you for the great presentation. My question, how does the law policy balance perceive on the rights to safe abortion versus right of the child fetus to born भनेर भन्नुभएको छ। जस्तै यसमा चाहिँ हामीले चाइल्ड स्ल्यास फिटस गरेका छौँ, तर स्ल्यास चाहिँ राख्न मिल्दैन होइन, किनभने यो सिनोनिम होइन। चाइल्ड र फिटस चाहिँ हामीले पर्यायवाची शब्दको रूपमा प्रयोग गर्न मिल्दैन, किनभने त्यो मेडिकली र टेक्निकली मिल्दैन त्यो होइन, इनएक्युरेट हुन जान्छ। जस्तै हामी चाहिँ जबसम्म गर्भमा हुन्छ तबसम्म हामी फिटस अथवा भ्रूण भनेर भन्छौँ भने जन्मिसकेपछि मात्रै उसलाई चाहिँ हामी बच्चा अथवा अब चाइल्ड भनेर भन्न मिल्छ होइन। अनि अब फिटसको राइट हुन्छ कि हुँदैन जन्मिने भन्दाखेरि चाहिँ UDHR, universal declaration on human राइट्सको article 1 ले के भनेको छ भने ह्युमन राइट भनेको चाहिँ जन्मिसकेपछि मात्रै सुरु हुन्छ, किनभने त्यसमा चाहिँ के लेखेको छ भने all humans are born free and equal भनेर भनेको छ। त्यसमा बर्न भन्ने शब्द तपाईँले याद गर्नुभयो होला होइन। त्यसको अर्थ चाहिँ के हो भने हाम्रो मानव अधिकार भनेको चाहिँ जन्मेपछि मात्रै सुरु हुन्छ। जब चाहिँ यो जुन प्रेग्नेन्सीसँग रिलेटेड डिसिजनहरू चाहिँ त्यो चाहिँ जसले त्यो प्रेग्नेन्सी क्यारी गरिराखेको छ उसको मात्रै हुन्छ। जस्तै म प्रेग्नेन्ट छु भने यो फिटसलाई चाहिँ मैले कन्टिन्यू गर्ने कि नगर्ने, जन्माउने कि नजन्माउने, मैले यो प्रेग्नेन्सी कन्टिन्यू गर्ने कि नगर्ने भन्ने अधिकार चाहिँ स्वयं ममा मात्रै हुन्छ होइन। जस्तै फिटसको जन्मिने अधिकार भनेर चाहिँ कतै पनि लिखित रूपमा चाहिँ छैन है। अर्को मन्जेश्वरीजीले चाहिँ what actions are needed to reduce continued occurrence of unsafe abortion individual level, community level, government level भन्नुभएको छ। यो एकदमै इम्पोर्टेन्ट क्वेसन छ होइन। सो I think यो चाहिँ अब एकदमै धेरै मल्टी स्टेक होल्डर कोलाबोरेसन चाहिन्छ जस्तै लाग्छ यसमा। जस्तै सिएससीको पनि ठुलो रोल हुन्छ होइन, कम्प्रिहेन्सिभ सेक्सुअलिटी एजुकेसनको पनि ठुलो रोल हुन्छ नलेज डिसेमिनेट गर्नेमा, इन्फर्मेसन डिसेमिनेट गर्नेमा। अघि न मैले एउटा डेटा तपाईँलाई देखाएको थिएँ होइन, अझै पनि 50%भन्दा बढी व्यक्तिहरू प्रजनन उमेरका महिलाहरूलाई चाहिँ नेपालमा गर्भपतन सेवा छ है, अथवा नेपालमा चाहिँ गर्भपतन गर्न पाउने कानुनी व्यवस्था छ, यो ठाउँ ठाउँमा यो सर्टेन ठाउँमा गएर गर्न सकिन्छ भन्ने कुरा नै थाहा छैन कि नलेजै छैन भनेपछि उहाँहरूलाई यदि गर्भपतनको खाँचो पऱ्यो भने उहाँहरू चाहिँ अनसेफ ठाउँमा जाने चान्सेसहरू हाई हुन्छ। त्यो कारणले गर्दाखेरि I think मेरो विचारमा इन्फर्मेसन डिसेमिनेसन, नलेज डिसेमिनेसन, त्यसै गरी यो स्टिग्मा रिडक्सनमा हामीले धेरै काम गर्न सक्यौँ भने चाहिँ यो अनसेफ अबोर्सन स्वत आफै घटेर जिरोमा जान्छ, जसले गर्दाखेरि म्याटर्नल मोर्टालिटी चाहिँ धेरै मात्रामा घट्न सक्छ। सो यसमा चाहिँ अब मिनिस्ट्री अफ हेल्थ, एजुकेसन लगायत होइन, महिला मन्त्रालय, यो सबै मन्त्रालय लगायत हामी जस्तो सिभिल सोसाइटीहरू होइन, एनडिआरआई लगायत सोचाइ, योसान, यो सबैजनाको चाहिँ कलेक्टिभ एफर्ट एकदमै धेरै इम्पोर्टेन्ट छ। र साथसाथै यो हेल्थ सर्भिस प्रोभाइडरमा पनि एकदमै धेरै स्टिग्माहरू हामीले भेटाएका छौँ र त्यसको लागि चाहिँ हामीले हेल्थ सर्भिस प्रोभाइडरहरूलाई भिक्याट वर्कसप भनेर पनि दिन्छौँ, डक्टर नर्सहरूलाई चाहिँ value clarification and attitude transformation भनेर। किनभने अब सर्भिस प्रोभाइडरहरू भनेको पनि हाम्रो सोसाइटीकै प्रडक्ट हो नि त, हामी उहाँहरू अर्को ग्रहबाट आउनु भएको त होइन अभियसली। सो उहाँहरूमा पनि अबोर्सन सम्बन्धी धेरै यो स्टिगमाटाइजिङ धारणाहरू हामीले भेटाएका छौँ र भिक्याट वर्कसप पछि चाहिँ उहाँहरूको त्यो धारणा चेन्ज भएको, उहाँ चाहिँ गर्भपतन गर्ने व्यक्तिप्रति बढी इम्प्याथाइज गर्ने खालको भएको चाहिँ एकदमै सक्सेस देखिएको छ। सो त्यो एफर्ट पनि विभिन्न संस्थाहरूले लगायत नेपाल सरकार आफैले पनि त्यो भिक्याट वर्कसपहरूलाई चाहिँ इन्स्टिट्युसनलाइज गरेर अगाडि बढिरहेको छ र यस्तै एफर्टबाट नै हो हामीले बिस्तारै अनसेफ अबोर्सनलाई कम गर्ने होइन, र त्यो भइराखेको पनि छ। र जे होस् हामी चाहिँ अनसेफ अबोर्सनलाई चाहिँ जिरो बनाउने तर्फबाट चाहिँ त्योतर्फ चाहिँ उन्मुख नै छौँ, तर काम गर्न बाँकी चाहिँ अझै पनि छ है। मन्जेश्वरीजीको क्वेसनलाई मैले एन्सर गरेँ जस्तो लाग्छ। अर्को चाहिँ is the free counselling service readily available in all health institutions भनेर वेद काफ्लेजीले सोध्नु भएको छ है। यो सेफ अबोर्सन चाहिँ कस्तो छ भने नेपालमा लिस्टेड साइट भनेर सरकारले लिस्ट गरिदिएको छ कि यो चाहिँ अब हामीले अरू सेवा जस्तो जुन पनि हस्पिटलमा गएर जुन पनि स्वास्थ्य चौकीमा गएर लिन जान पाइँदैन होइन। अघि नै मैले एउटा तपाईँहरूलाई लोगो जस्तै एउटा चिज याद गर्नुभयो होला तपाईँहरूले, एउटा पिङ्क कलरको लोगो जसमा चाहिँ एउटा महिलाको आकृति साडी लगाएको अनि तल चाहिँ सुरक्षित गर्भपतन सेवा भनेर लेखिएको एउटा लोगो तपाईँले याद गर्नुभयो होला। त्यो लोगो भएको ठाउँहरूलाई चाहिँ हामीले लिस्टेड साइटहरू भनेर गभर्मेन्टले छुट्याइदिएको छ। जस्तै उदाहरणको लागि जिल्ला अस्पतालहरूमा पाइन्छ होइन, अनि त्यसै गरेर यो टर्सियरी हस्पिटलहरूमा पाइन्छ, अनि त्यसै गरेर यो मेरी स्टोप्सको क्लिनिकहरू, एफप्यानको क्लिनिकहरूमा यो चाहिँ एकदम सर्टेन ठाउँमा मात्र पाइन्छ। सो यो सर्टेन ठाउँहरूमा चाहिँ काउन्सिलिङ चाहिँ फ्रीमा नै हो होइन। तर यो प्राइभेट सेक्टरहरूमा चाहिँ अबोर्सनको लागि उहाँहरूको फीहरू डिफ्रेन्ट डिफ्रेन्ट छ भने यो गभर्मेन्ट हेल्थ सर्भिस सेन्टरहरूमा चाहिँ अबोर्सन फ्री छ नेपालमा। 2016 पछाडि चाहिँ नेपालमा यो सर्भिस चाहिँ फ्रिली अभाइलेबल छ, निःशुल्क छ।
हस्, डक्टर हाम्रो प्रोफेसर डाक्टर तारानिधि भट्टराई सरको हात
हजुर सरी, हजुर।
यो अन्तिम प्रश्न हुन्छ होला। हजुर, अनि डाक्टर दिनेश भुजुले समअप गर्नुहुन्छ।
पुष्पाजी।
Tara sir, over to you.
हजुर, धन्यवाद पुष्पाजी, एकदम राम्रो र ज्ञानवर्धक प्रस्तुति दिनुभयो। मलाई एउटा कुरा कतै कतै छुटेको या के भएको जस्तो लागेर यहाँलाई सोध्न खोजेँ। जुन इस्युमा हामी चर्चा गर्दैछौँ त्यो समस्या आउनमा महिला र पुरुष दुवैजना संलग्न हुनुपर्छ, तर त्यो अन्त्य गर्नलाई पुरुषको साइकोलोजी के छ, पुरुषको कन्सेन्ट लिनै नपर्ने, उसलाई सोध्नै नपर्ने जस्तो कुरो आयो यहाँ। त्यसैले मेरो प्रश्न के हो भने त्यो गर्भलाई अन्त्य गरिसकेपछि महिला अथवा पुरुष उनीहरू खुसी भए या पश्चाताप गरे, त्यस्तो केही तथ्याङ्क छ? 100% खुसी नै भए अथवा केही प्रतिशत चाहिँ एकदम रिग्रेटमा गए भन्ने यस्तो केही तथ्याङ्क छ भने अलिकति थाहा पाउनु।
हस्, हुन्छ सर, एकदमै राम्रो प्रश्न सोध्नुभयो र यो प्रश्न चाहिँ धेरैचोटि आउने प्रश्न पनि हो होइन। जस्तै यो हामीले कन्सेन्टको कुरा गर्दाखेरि चाहिँ जस्तै जो गर्भवती व्यक्ति हो अथवा जो जो चाहिँ महिला हो उसको मात्रै कन्सेन्ट इनफ छ भनेर हाम्रो कानुनमा पनि छ होइन। र सरले चाहिँ अब यो त दुवैजना प्रेग्नेन्सीको लागि त पुरुषको पनि हात हुन्छ अनि यसमा चाहिँ पुरुषको अधिकारको कुरा आउँछ कि आउँदैन भन्ने कुरा पनि गर्नुभयो होइन। अब कानुनी रूपमा चाहिँ अधिकार छैन होइन पुरुषलाई, तर अब प्र्याक्टिकली हेर्ने हो भने चाहिँ अब यदि यदि मेरो हस्बेन्ड र मेरो रिलेसनसिप राम्रो छ भने मैले सल्लाह गरेर नै त जान्छु नि त मेरो हस्बेन्डसँग, ल मलाई चाहिँ यो प्रेग्नेन्सी क्यारी गर्न छैन अथवा कन्टिन्यू गर्न मन छैन, त्यो कारणले गर्दाखेरि म चाहिँ गर्न चाहन्छु भन्दाखेरि यदि मेरो हस्बेन्ड साँच्चीकै राम्रो छ अथवा मेरो पार्टनर एकदमै सपोर्टिभ छ, त्यो हेल्दी रिलेसनसिप हो भने उसले चाहिँ मलाई फोर्सफुल प्रेग्नेन्सी क्यारी गर्नको लागि भन्दा पनि भन्दैन होइन। एउटा कुरा त्यो भयो। यो कानुन चाहिँ किन ल्याएको त भन्दाखेरि महिलाको मन्जुरी मात्रै इनफ हुने कानुन चाहिँ किन ल्याएको भन्दाखेरि यदि हामीले भोलि गएर ल पुरुषको मन्जुरी पनि अनिवार्य छ भन्यो भने चाहिँ त्यहाँ धेरै चान्सेस कस्तो हुनसक्छ भने यसमा चाहिँ फोर्स्ड प्रेग्नेन्सी क्यारी गराउने चान्सेसहरू बढी हुनसक्छ। किनभने हामीले कति हेर्छौँ नि त म्यारिटल रेप कति भइरहेको हुन्छ। मैले जस्तै एकदमै ग्रासरुट लेभलमा महिलाहरूसँग काम गर्दाखेरि उहाँहरूको दिनदिनै जस्तो नै म्यारिटल रेपहरू भएको घटनाहरू छ कि। अनि कतिजनाको चाहिँ हस्बेन्ड एकदमै अब्युसिभ के, आफू पनि कन्डम युज नगर्ने, अनि त्यसपछि आफ्नो पार्टनर वाइफलाई पनि कन्ट्रासेप्टिभहरू युज गर्न नदिने, अनि बच्चा जे बच्चा जन्माउने मेसिन जस्तो हुन्छ नि ट्रिट गरिने, अनि त्यसपछि बच्चा जन्माउन लगाउने। कतिवटा केसमा त अब छोरा नजन्मन्जेलसम्म पाँचैवटा छोरी भए पनि जन्माएको जन्मै गर्न लगाउने होइन, यस्तो किसिमको घटनाहरू छ। सो यदि हामीले भोलि गएर हस्बेन्डको पनि अनुमति चाहिँ अनिवार्य छ भनेर कानुन ल्यायो भने चाहिँ यसले महिलाको अधिकारमा चाहिँ एकदमै धेरै भयावह होइन नेगेटिभ इफेक्ट ल्याउने देखिन्छ। त्यो कारणले गर्दाखेरि पनि यो चाहिँ महिलाको अधिकार होइन, महिलाको स्वास्थ्यलाई प्रोटेक्ट गर्नको लागि पनि यो कानुन ल्याएको हो। र सरले भन्नुभयो जस्तै अभियसली अब अघि नको कुरामा मैले रिइटरेट गर्न चाहेँ होइन, यदि रिलेसनसिप हेल्दी छ भने म मेरो हस्बेन्डलाई सोध्दै नसोधिकन खुरुक्क जाँदिनँ होला होइन। यदि रिलेसनसिप हेल्दी छ भने अभियसली हामी दुईजनाको कलेक्टिभ सल्लाह अनुसारै हामी अबोर्सन गर्छौँ होला र त्योसँग प्रेग्नेन्सीसँग रिलेटेड डिसिजनहरू त्यसरी नै गर्छौँ होला होइन। सो दुईजनाको सल्लाह इम्पोर्टेन्ट हुन्छ र त्यो राम्रो कुरा हो, तर फाइनल डिसिजन भनेको चाहिँ महिलाकै हुनुपर्छ। किनभने त्यसमा बढी रिस्क कसको हुन्छ त भन्दाखेरि महिलाको हुन्छ नि त होइन। जस्तै अबोर्सन कसको, गर्भवती कसको शरीर, गर्भ प्रेग्नेन्सी कसको शरीरमा हुन्छ भन्दाखेरि महिलाको शरीरमा हुन्छ। प्रेग्नेन्सीबाट आउने जति पनि जोखिमहरू छन् होइन, साइकोलोजिकल, त्यसै गरेर अब जस्तै चाइल्ड बर्थकै बेलामा पनि भनिन्छ नि, चाइल्ड बर्थ गर्नु भनेको त महिलाहरू युद्धमा जानु हो, त्यहाँ त 50-50% चान्सेस हुन्छ जन्मिने, मतलब महिला बाँच्ने न अथवा मर्ने भन्ने भनिसकेपछि त्यसको सबै कन्सिक्वेन्सेसहरू, प्राय कन्सिक्वेन्सेसहरू कसले बेयर गर्नुपर्छ त भन्दाखेरि महिलाले बेयर गर्नुपर्ने भएको कारणले गर्दाखेरि फाइनल डिसिजन होइन, गर्भपतन गर्ने कि नगर्ने भन्ने फाइनल डिसिजन पनि महिलाकै हुनुपर्छ भन्ने मेरो व्यक्तिगत सोच पनि हो र अब कानुनी रूपमा पनि त्यही नै छ है। अनि अर्को चाहिँ सरको क्वेसन के थियो भने रिग्रेट गरेको छ कि छैन, के सबैजना ह्याप्पी नै भएका छन् त अबोर्सन गर्नेहरू भनेर भन्नुभएको छ होइन। अब नेपालको चाहिँ त्यस्तो तथ्याङ्क छैन होइन, कुनै फरेन तथ्याङ्कहरू छन् जुन चाहिँ अहिले मैले सोर्सहरू ठ्याक्कै भन्न सकिनँ, तर धेरै तथ्याङ्कहरूले चाहिँ के देखाउँछ त भन्दाखेरि बाहिर विदेशतिर गरेको तथ्याङ्कले चाहिँ अबोर्सन गरिसकेपछि चाहिँ म्याक्सिममले चाहिँ रिलिफ फिल गर्ने होइन, रिलिफ, किनभने अबोर्सन भनेको त अनवान्टेड प्रेग्नेन्सीकै गरिन्छ नि त होइन, वान्टेड प्रेग्नेन्सीको त अबोर्सन गरिँदैन। सो अनवान्टेड प्रेग्नेन्सीलाई चाहिँ अबोर्सन गरिसक्दाखेरि चाहिँ धेरैजनाले चाहिँ एकदम राम्रो महसुस गर्नुभएको, रिलिफ फिल गर्नुभएको, यो एन्जाइटीबाट मुक्त हुनुभएको नै देखाइएको छ। अब एक दुईजनाले चाहिँ अब रिग्रेट गर्ने होइन, त्यो त हुन्छ नै, त्यो चाहिँ स्पेसली स्टिग्माको कारणले गर्दाखेरि हुन्छ कि, जस्तै अब मैले अबोर्सन गरेँ ला अब मलाई पाप पो लाग्ने हो कि, अब यो अबोर्सन गरेकै कारणले गर्दाखेरि, पापको कारणले गर्दाखेरि पछि म आमा नै बन्न नसकिने हो कि भन्ने एन्जाइटी चाहिँ स्पेसली स्टिग्मा र मिसकन्सेप्सन, मिसइन्फर्मेसनले आउने गरेको चाहिँ तथ्याङ्कहरूले देखाएको छ है। सरको पनि मैले क्वेसनको एन्सर गरेँ जस्तो लाग्यो। हस्, मैले अब यहाँ एउटा लास्ट क्वेसन रहेछ सर, त्यो पनि एड्रेस गरिहालौँ है। डेलबाट उहाँको नाम के हो, तर यहाँ चाहिँ हामीले स्कुल आरएच एजुकेसनको कुरा गऱ्यौँ, तर फ्यामिली आरएच एजुकेसनको आवश्यक छ भनेर भन्नुभएको छ।
हुन्छ।
अभियसली हामीले कम्प्रिहेन्सिभ सेक्सुअलिटी एजुकेसन स्कुलमा, त्यसै गरेर स्कुलभन्दा बाहिर रहेका बालबालिका बिचमा पनि त्यो कुराहरू पुर्याउनुपर्छ र यो सेक्ससँग सम्बन्धित जति पनि स्टिग्मा छ त्यो हाम्रो फ्यामिलीभित्रबाट नै ब्रेक गर्न जरुरी छ र सेक्सलाई पनि हुन्छ नि एउटा हामीले नर्मलाइज गऱ्यौँ भने हामीले चाहिँ सेफ सेक्सतर्फ चाहिँ हामी बढी उन्मुख हुन सक्छौँ होला जस्तो लाग्छ। जति हामीले त्यसलाई कुण्ठित गरेर राख्छौँ त्यति नै बढी त्यो चाहिँ नकारात्मक रूपमा चाहिँ फैलिरहेको नै तथ्याङ्कले पनि देखाउँछ र हामीले यतिकै हेऱ्यौँ भने पनि त्यो नै देख्छौँ होइन। सो हामीले information, education, comprehensive sexuality education, normalization of sex and सेक्सुअलिटीलाई नै बढी हामीले प्रायोरिटी दियौँ भने यो सबै कुराहरू कनेक्टेड छ नि त, अबोर्सन, सेक्स, यो सबै कुराहरू कनेक्टेड भएको कारणले गर्दाखेरि यसले चाहिँ यदि हामीले यसलाई राम्ररी लान सक्यौँ, इफेक्टिभली इम्प्लिमेन्ट गर्न सक्यौँ भने यसले पोजिटिभ इम्प्याक्ट नै दिन्छ भन्ने मलाई लाग्छ। र यति भन्दै म मेरो प्रस्तुति र क्वेसन एन्सर यहीँ अन्त्य गर्न चाहन्छु। Over to you sir, Jay sir.
हस् हस्, thank you, thank you. अब डाक्टर दिनेश भुजु सर, रिसर्च फाउन्डेसनबाट चेयर सरलाई समाप्त गर्दै कार्यक्रम समापन गरिदिनुको लागि अनुरोध गर्छु। हाम्रो गणेश सर निस्किसक्नु भएको छ। हजुर Dinesh sir, over to you.
हस्, धन्यवाद जय सर। सबैजनालाई नमस्कार। आज पुष्पाजीको यो प्रस्तुति हामीले कन्टेम्पोरेरी पोलिसी डायलगको 220औं श्रृङ्खलामा सुन्न पायौँ र अत्यन्तै राम्रो भनेर यहाँ धेरै साथीहरूले कम्प्लिमेन्ट पनि दिइसक्नु भएको छ र मलाई पनि सारांश गर्ने सिलसिलामा त्यही भन्न मन लाग्यो कि यो निकै स्पष्ट, ज्ञानवर्धक, एजुकेटिभ र अनि गाउन दिने, सोच्न दिने खालको थियो। Thank you Pushpa, you did wonderful. यति स्पष्ट र निर्भीक किसिमले खास गरी सिएससी भन्नुभयो होइन, कम्प्रिहेन्सिभ सेक्स एजुकेसनको विषयमा एक प्रकारले यो खुल्ला बहसमा मैले पहिलोचोटि भाग लिन पाएँ। बहुत राम्रो लाग्यो हामी सबैलाई। त अब यहाँको हाम्रो पुष्पाजीको प्रेजेन्टेसनलाई समराइज गर्ने सिलसिलामा मैले तीनवटा बुँदाहरूमा समराइज गर्दैछु यो सबै साथीहरूको लागि भनेर। पहिलोमा उहाँले इन्ट्रोडक्सनको कुरा ल्याउनु भएको थियो परिचय दिने सिलसिलामा, र जहाँ उहाँले स्पष्ट पार्नुभयो कि यो सेफ एबोर्सन, गर्भपतन, सुरक्षित गर्भपतन भनेको मानव अधिकार र स्वास्थ्य दुवैसँग सम्बन्धित भन्ने कुराहरू उहाँले राख्नुभएको थियो। अनि त्यसपछि उहाँले दोस्रोमा पोलिसीतिर जानुभयो। पोलिसी भन्नाले अब नेपालको मुलुकी ऐन र संविधानले दिएका साथै युनिभर्सल ह्युमन राइटले दिएका अधिकारहरू, घोषणापत्रमा उल्लेख गरेका अधिकारहरू विषयमा कुरा उठाउनुभयो। बहुत राम्रोसँग सिलसिलेवार र कहीँ पनि नअल्मलिने किसिमले उहाँ राखिदिनु भयो। बहुत राम्रो थियो पुष्पाजी। अनि त्यसमा सबैभन्दा महत्त्वपूर्ण कुरा र राम्रो बताउनु भएको पोलिसी ग्यापहरू थियो जुन उहाँले राख्नुभयो। त्यसमा जस्तो भयो नेसनल पेनल कोड एक्टको कुराहरू होइन, अनि त्यस्तै यो 18 साता 28 साताका यो भ्रम भन्ने अथवा त्यसले ल्याएको असुविधाहरू, त्यसले ल्याएको समस्याहरू, त्यो कुराहरू जसले गर्दाखेरि आत्महत्या होइन, अनि साथै गर्भधारण गर्ने महिलाको मृत्यु हुने कुरा अथवा नचाहेर पनि सिङ्गल मदर हुनुपर्ने अवस्थाहरू, यी कुराहरू उहाँले ल्याउनु भयो। र अनि साथै पोलिसीकै अस्पष्टताले गर्दाखेरि यो मिसक्यारिज र सेफ अबोर्सन, यो स्पोन्टानियस अबोर्सन र सेफ अबोर्सनको कुरा पनि उहाँले उठाउनु गर्नुभयो। र अन्तमा यो त भयो संविधान लगायत हाम्रो कानुन ऐनमा उल्लेख गरिएका पोलिसी ग्यापहरू, तर सबैभन्दा ठुलो पोलिसी ग्याप उहाँले देखाउनु भएको चाहिँ सामाजिक नीति ग्यापहरू देखाउनु भयो। त्यो भनेको जुन हाम्रो समाजमा एक प्रकारको टाबु अथवा स्टिग्मा छ, एबोर्सन गर्नु भनेको पाप हो आदि इत्यादि भन्ने छ, यो नै सबभन्दा ठुलो चुनौतीको रूपमा उहाँले राख्नुभयो। र त्यसको समाधानको सिलसिलामा उहाँले सुझाउनु भयो 2021 को युनाइटेड नेसन ह्युमन राइट काउन्सिलको 37 सेसनले पारित गरेका बुँदाहरू हाम्रो कानुनमा पनि प्रावधान हुनुपर्ने भन्ने कुराहरू गर्नुभयो। र अन्तमा कमसेकम 7 जना सहभागीहरूबाट जिज्ञासा र प्रश्नहरू राख्नुभएको थियो। त्यसमा आसमा अर्याल, त्यसपछि नवराज खतिवडा, श्रेया बज्राचार्य, राम आचार्य, अनि त्यस्तै शङ्कर श्रेष्ठ, मञ्जुश्री र वेद काफ्ले लगायत तारानिधि भट्टराईज्यूहरूले आफ्ना विचारहरू र प्रश्नहरू राख्नुभएको थियो। र जसको रेस्पोन्समा पुष्पाजीले कम्प्रिहेन्सिभ सेक्स एजुकेसनको कुरा फेरि दोहोऱ्याउनु भयो। त्यस्तै प्रेग्नेन्सीका सर्कमस्टान्सेसहरू कस्तो अवस्थामा हुनसक्छ भन्ने कुराहरू, र अनि तेस्रोमा ह्युमन राइटको कुराहरू बहुत राम्रोसँगले राख्नुभयो कि युनिभर्सल ह्युमन राइट डिक्लेरेसनमा लेखे अनुसार ह्युमन राइट भनेको मानव अधिकार हो जन्मेपछि होइन, आफ्टर बर्थको कुरा ल्याउनु भयो। त्यस कारण बर्थ हुनु अगाडि कसको अधिकार भन्ने विषयमा उहाँले छलफल जस्तै गरेर ल्याउनु भएको थियो। त्यो अब जसले कन्सिभ गरेको छ, गर्भधारण गरेको छ, उनको पो अधिकार हो कि भन्ने कुरा हो। र त्यसमा तारानिधि सरले त्यो मात्र होइन, त्यसमा पुरुषको पनि भूमिका हुनाले दुवैको पो हो कि भन्ने यसरी बहुत राम्रो छलफलको बुँदाहरू पनि ल्याउनु भयो। र यसरी आजको यो सेफ अबोर्सन सम्बन्धी हामी जोडियौँ र यस कार्यक्रममा यहाँहरू सबैले सहभागी जनाइदिनु भएकोमा यहाँहरू सबैलाई पनि हार्दिक धन्यवाद छ, विशेषतः पुष्पाजीलाई। र यहाँको जुन यो अभियान हो नेपालमा सिएसईलाई अगाडि बढाउन, त्यसमा सफलता हासिल गरून् भन्ने हाम्रो शुभकामना छ र सहयोग र साथ पनि रहनेछ। हस् त यति भन्दै साथीहरू आजको कार्यक्रम यही समाप्त भएको पनि यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। नमस्कार, यहाँहरूको दिन शुभ रहोस्।
एक मिनट, एक मिनट बस्नुहोस्।
हस् हस्, धन्यवाद।